अब हामीले टु वे स्ल्याबको डिजाइन गरिरहेको थियौँ, टु वे रेक्टेङ्गुलर सलिड स्ल्याबको डिजाइन चाहिँ। अब टु वे स्ल्याबमा चाहिँ एउटा नयाँ कुरा के आउने भयो भन्दाखेरि बेन्डिङ मोमेन्ट, सियर फोर्स कहाँ कति लाग्छ भन्ने कुरा निकाल्दाखेरि चाहिँ हामीले बिमको तरिकाले निकाल्न मिलेन, छुट्टै टेक्निक कुनै युज गर्नु पर्यो र डिफ्रेन्ट टेक्निकहरू छन्। तीमध्ये एउटा तरिका चाहिँ के छ भन्दाखेरि ऱ्यान्काइन ग्रासहफ मेथड भन्ने छ, ऱ्यान्काइन र मोडिफाइड ऱ्यान्काइन ग्रासहफ मेथड। त्यो मेथड फेरि युज गर्नलाई सर्टेन कन्डिसन छ, रेक्टेङ्गुलर सलिड स्ल्याब भयो भने मात्र युज गर्न मिल्छ। अब त्यसमा पनि यदि डिस्ट्रिब्युटेड लोड लागेको छ भने मात्र युज गर्न मिल्छ। अब रेक्टेङ्गुलर बाहेक अरू स्ल्याब छ भने त्यो युज गर्न मिलेन सेपमा, र डिस्ट्रिब्युटेड लोड नलागिकन पोइन्ट लोड लागेको छ भने त्यसलाई पनि युज गर्न मिलेन। र ऱ्यान्काइन र मोडिफाइड ऱ्यान्काइन ग्रासहफ मेथड चाहिँ IS 456 ले एडप्ट गरेको मेथड हो र त्यो मेथडको लागि चाहिँ IS 456 को टेबल नम्बर 26 र 27 मा कोफिसियन्टहरू दिएको छ। त्यसरी नै प्रयोग गरेर एउटा स्ल्याबको डिजाइन गर्दै थियौँ र यो फिगरमा चाहिँ प्यानल नम्बर 5 को हामीले चाहिँ डिजाइन गरिरहेको थियौँ स्ल्याबको। र प्यानल नम्बर 5 को लागि चाहिँ हामीले अब सबै क्यालकुलेसन सुरुमा चाहिँ अब वान वे हो कि टु वे आइडेन्टिफाई गऱ्यौँ। प्यानल नम्बर 5लाई मात्र बनाएर यहाँ चाहिँ प्यानल नम्बर 4 को फिगर मैले बनाइरहेको है। यो चाहिँ अहिले जुन एउटा छुट्टै इन्डिभिजुअल प्यानलको फिगर बनाएर त्यहाँ बेन्डिङ मोमेन्ट डायग्राम जुन देखाइरहेको छ त्यो प्यानल नम्बर 4 को हो, 5 को होइन। यसै गरी प्यानल नम्बर 5 को हामीले बनाएको थियौँ। त्यो बनाएर अनि नेक्स्टमा इफेक्टिभ स्पान निकालियो। अब इफेक्टिभ स्पानको केसमा अहिले के गर्यो भन्दाखेरि यो प्रब्लममा क्वेसनमा इफेक्टिभ स्पान दिएको छ भनेर हामीले एज्युम गऱ्यौँ र क्वेसनमा दिएको स्पानलाई इफेक्टिभ स्पानको रूपमा लियौँ। यदि त्यस्तो नभएको भए हामीले चाहिँ क्लज नम्बर 22.2 प्रयोग गरेर इफेक्टिभ स्पान निकालिन्थ्यो। त्यसपछि हामीले स्ल्याबको थिकनेस निकालियो। स्ल्याबको थिकनेस निकाल्दाखेरि के गरियो भन्दाखेरि डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया युज गरियो। अब टु ए स्ल्याबमा बेन्डिङ त दुईटै डाइरेक्सनमा हुन्छ, सर्टर र लङ्गर। अब टु ए स्ल्याबमा चाहिँ हामीले डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया कुन डाइरेक्सनको लागि युज गर्छौँ भन्दाखेरि जुन डाइरेक्सनमा बेन्डिङ बढी हुन्छ र सर्टर डाइरेक्सनमा बेन्डिङ बढी हुन्छ, त्यही भएर डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया सधैँ सर्टर डाइरेक्सनमा युज गर्ने। त्यसबाट हामीले स्ल्याबको थिकनेस कति चाहिन्छ भन्ने कुरा निकालियो। अब स्ल्याबको थिकनेस कति चाहिन्छ भन्ने कुरा निकालिसकेपछि अब त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि स्ल्याबमा लोडहरू कति लाग्छ भन्ने कुरा निकाल्यौँ। स्ल्याबमा लाग्ने लोड भनेको आफ्नो सेल्फ वेट, फ्लोर फिनिस र लाइभ लोड हो, त्यति तिनवटा लोड लाग्छ। त्यसलाई चाहिँ हामीले डिजाइन लोडमा कन्भर्ट गऱ्यौँ। त्यसपछि आएर हामीले चाहिँ अब स्ल्याबलाई चाहिँ युनिट विड्थको लागि डिजाइन गरिन्छ, त्यो कुरा त थाहा छँदैछ हामीलाई, वान वे भए पनि टु वे भए पनि युनिट विड्थको लागि डिजाइन गरिन्छ। त्यसपछि आएर हामीले के गर्यौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट निकाल्ने इक्वेसन लेख्यौँ। अब यो बेन्डिङ मोमेन्ट निकाल्ने जुन इक्वेसन हामीले लेखेका छौँ, सर्टर डाइरेक्सनको बेन्डिङ मोमेन्ट MUX भनेको alpha x W LX square, longer डाइरेक्सनको bending moment MUY भनेको alpha y W LY LX square. यो इक्वेसन चाहिँ कोडमा पनि दिएको छ। यो इक्वेसन भनेको ऱ्यान्काइन ग्रासहफ मेथडबाट आएको इक्वेसन हो, जहाँ अल्फा एक्स र अल्फा why भनेको कोफिसियन्ट, त्यो कोफिसियन्टहरू कि त टेबल 26 कि त टेबल नम्बर 27 प्रयोग गरेर निकाल्नु पर्यो। अब अहिले चाहिँ टेबल नम्बर 26 प्रयोग गरेर त्यो अल्फा एक्स र अल्फा why coefficient निकाल्छौँ। टेबल 26 कति बेला प्रयोग गर्ने, एउटा कुरा के भनेको थियो, यदि कुनै पनि सपोर्ट, अब रेक्टेङ्गुलर स्ल्याबमा चारवटा सपोर्ट हुन्छ, चारवटा सपोर्टमध्ये कुनै पनि एउटा सपोर्ट चाहिँ कन्टिन्युस भयो भने त्यसलाई चाहिँ हामीले टेबल नम्बर 26 युज गरेर अल्फा एक्स अल्फा why निकाल्छौँ। त्यसपछि हामीले सरी अब एरिया अफ स्टिल क्यालकुलेट गर्दाखेरि बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई कति स्टिल चाहिन्छ भन्ने कुरा क्यालकुलेट गर्दाखेरि हामीले सर्टर स्पानको लागि पनि क्यालकुलेट गर्नुपर्छ, लङ्गर स्पानको लागि पनि क्यालकुलेट गर्नुपर्छ। सर्टर स्पानमा पोजिटिभ आयो र नेगेटिभ दुइटै बेन्डिङ मोमेन्ट आयो भने दुइटैको लागि गर्नुपर्छ। अब अहिले पोजिटिभ पनि आइरहेछ, नेगेटिभ पनि आइरहेछ। लङ्गर स्पानमा पनि के छ, पोजिटिभ पनि आइरहेको छ, नेगेटिभ पनि आइराखेको छ। त्यही भएर चारवटा बेन्डिङ मोमेन्टको लागि सेम खालको क्यालकुलेसन गर्नुपर्ने हुनाले हामीले चाहिँ टेबलको फर्ममा क्यालकुलेसन गर्ने भनेर भन्यौँ। र यो टेबलको फर्ममा क्यालकुलेसन गर्दाखेरि के के क्यालकुलेसन गर्नुपर्छ ती कुराहरू हामीले टेबलमा लेख्यौँ र प्रत्येकको क्यालकुलेसन गरियो। यो क्यालकुलेसन सम्भवतः गरिसकेको छ होला, डिफ्लेक्सन पनि चेक गरिसकेको छ होला है। अनि अब एरिया अफ स्टिल, अब टु वे स्ल्याबमा के हुने भयो, डिस्ट्रिब्युसन रेइन्फोर्समेन्ट भन्ने कुरा राखिँदैन। यसमा चाहिँ के हुन्छ, दुईटै डाइरेक्सनमा, सर्टर डाइरेक्सनमा राख्ने रड पनि मेन बार हो, लङ्गर डाइरेक्सनमा राख्ने रड पनि के हो, मेन बार हो। र सर्टर डाइरेक्सनमा राख्ने रडले चाहिँ बढी बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ, त्यही भएर त्यो बाहिरपट्टि राखिन्छ। लङ्गर डाइरेक्सनमा राख्ने रडले चाहिँ कम बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ, त्यो भित्रपट्टि राखिन्छ भनेर भन्यो। र त्यसपछि अब एउटा अर्को कुरा हामीले टु वे स्ल्याबमा ध्यान दिनुपर्ने के छ भन्दाखेरि एरिया अफ स्टिल निकाल्ने बेला इफेक्टिभ डेप्थ अफ स्ल्याब लिनुपर्छ र इफेक्टिभ डेप्थ अफ स्ल्याब लिँदाखेरि चाहिँ हामीले सर्टर डाइरेक्सन र लङ्गर डाइरेक्सनको लागि इफेक्टिभ डेप्थ अलिकति फरक हुन्छ।
किनभने सर्टर डाइरेक्सन र लङ्गर डाइरेक्सनको लागि रेइन्फोर्समेन्टको पोजिसन थोरै फरक हुने भयो। दुईटा फरक फरक ओरिएन्टेसनमा राखेको रेइन्फोर्समेन्ट भएको कारणले फरक लेभलमा हुने भयो। त्यो अनुसार इफेक्टिभ डेप्थ चाहिँ सर्टर र लङ्गरको लागि अलिकति फरक हुन्छ। सर्टर डाइरेक्सनको लागि इफेक्टिभ डेप्थ बढी हुने गरी राख्छौँ, लङ्गर डाइरेक्सनको लागि इफेक्टिभ डेप्थ अलिकति कम हुने गरी राखिन्छ। त्यो कुरा अस्ति हेऱ्यौँ र त्यो सबै कुरा प्रयोग गरेर एरिया अफ स्टिलहरू निकालिसकेको छ होला। स्पेसिङ, डायमिटर सबै क्यालकुलेट गरिसकेका छौँ होला। अनि त्यसपछि आएर हामीले चाहिँ डिफ्लेक्सनमा चेक गऱ्यौँ। अब डिफ्लेक्सनमा चेक गर्दाखेरि त्यही सर्टर डाइरेक्सनमा डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया युज गर्नु पर्यो। त्यहाँ हामीलाई एलएक्स, त्यसपछि डीको भ्यालु, अल्फाको भ्यालु नोन छ, तिनवटा अननोन छ, बिटा, गामा, लेम्डा अननोन छ। अब स्ल्याबको लागि त हामीले गामा र लेम्डाको भ्यालु सिधै 1 1 एज्युम गर्दा हुन्छ, राख्दा हुन्छ। अब गामाको भ्यालु कसरी 1 आयो भनेदेखि सिङ्गली रेनफोर्स स्ल्याब भएको कारणले कम्प्रेसन जोनमा स्टिल छैन। फिगर नम्बर 5 हेऱ्यो भने त्यसबाट प्रष्ट हुन्छ गामाको भ्यालु कसरी 1 आयो। लेम्डाको भ्यालु 1 राख्ने किन भन्दाखेरि स्ल्याबको क्रस सेक्सन प्लान होइन है, स्ल्याबको क्रस सेक्सन चाहिँ के छ, रेक्टेङ्गुलर सेपको छ। भनेपछि रेक्टेङ्गुलर सेपको सेक्सनको लागि चाहिँ लेम्डा इक्वल टु के हुन्छ, 1 हुन्छ। कहाँबाट आउँछ, फिगर नम्बर 6बाट आउँछ। अनि बिटाको भ्यालु निकाल्नु पर्यो। अब बिटाको भ्यालु चाहिँ अहिले अब फिगर नम्बर 4बाट हामीले निकाल्नु पर्ने हुन्छ, यसको भ्यालु फिक्स्ड हुँदैन। बिटाको भ्यालु निकालेर डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया चेक गरियो, ओके आयो। यदि डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियामा not okay आयो भने स्ल्याब चाहिँ पातलो भयो, स्ल्याबको थिकनेस बढाउनु पर्छ भनेर भन्नु पर्यो। त्यसपछि सियरमा चेक गर्नु पर्यो। सियरमा चेक गर्ने प्रोसिडियर सिमिलर नै छ, त्यस्तो केही चेन्ज हुँदैन। अब एउटा कुरा के भयो, टु वे स्ल्याबको केसमा म्याक्सिमम डिजाइन सियर फोर्स भनेको जहिले पनि के हुन्छ, WULX by 2। यो कुरा एउटा ध्यान दिनु पर्यो। म्याक्सिमम डिजाइन सियर फोर्स भनेको WULX by 2। त्यसबाट म्याक्सिमम डिजाइन सियर फोर्स कति हुन्छ भन्ने कुरा निकालियो। त्यसपछि आएर सियरमा अब सेफ छ कि छैन भन्ने कुरा चेक गर्नलाई यो दुईवटा इक्वेसन सेटिस्फाई हुनुपर्छ। Tau V should not be greater than tau C max र tau V should not be greater than, sorry, VU should not be greater than VUC plus VUS। यो दुईवटा इक्वेसन सेटिस्फाई हुनुपर्छ। यो इक्वेसनमा टाउ भी भनेको भियु बाई अथवा भियु म्याक्स बाई बिडी भन्ने कुरा थाहा छ। टाउ सी म्याक्स कहाँबाट निकाल्ने, टेबल नम्बर 20बाट निकाल्ने। दुईटालाई कम्पेयर गरेर ओके not okay भन्ने, ओके आउँछ जनरली। यदि not okay आयो भने के भयो, स्ल्याबको थिकनेस चाहिँ पुगेन भन्नु पर्यो। अर्को इक्वेसन यो सेटिस्फाई हुनुपर्छ। यो इक्वेसनमा अब भियु म्याक्स भनेको स्ल्याबले क्यारी गर्नुपर्ने सियर फोर्स, भियुसी भनेको कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स र भियुएस भनेको सियर स्टिलहरूले क्यारी गर्न सक्ने सियर फोर्स। र सियर स्टिलहरूले क्यारी गर्न सक्ने सियर फोर्स इक्वल टु स्ल्याबको केसमा के गर्छौँ, 0। किनभने स्ल्याबमा सियर रेइन्फोर्समेन्ट प्रोभाइड गरिँदैन, स्टिरप्सहरू प्रोभाइड गरेको हुँदैन, त्यो कारणले आवश्यक पनि नपर्ने हुनाले त्यो कारणले चाहिँ हामीले भियुएस इक्वल टु 0 गऱ्यौँ। अब भियुसी भनेको टाउसी इन्टु बिडी, जहाँ टाउसी भनेको कन्क्रिटले क्यारी गर्न सक्ने सियर स्ट्रेस र बिडी भनेको स्ल्याबको क्रस सेक्सनल एरिया। बीको भ्यालु हामीले कति लिन्छौँ, 1 मिटर। स्ल्याबको सबै क्यालकुलेसन 1 मिटर विड्थको लागि गरिन्छ। डी भनेको इफेक्टिभ डेप्थ भइहाल्यो। अब टाउसी टेबल नम्बर 19बाट निकाल्नु पर्यो। टेबल नम्बर 19बाट टाउसी निकाल्नलाई हामीले अब AST by BD into 100 भन्ने चाहिन्छ, पर्सेन्टेज अफ स्टिल चाहिन्छ। त्यसको लागि कुन स्टिल युज गर्ने, अब स्टिल त चारवटा क्यालकुलेट गरेको छ, कुन चाहिँ युज गर्ने त्यो कुरा अस्ति भनिसक्यो हामीले। र टेबल नम्बर 19बाट जुन टाउसी आउँछ त्यो टाउसीलाई सर्टेन एमाउन्ट अफ कोफिसियन्टले बढाउनुपर्छ स्ल्याबको केसमा। किन बढाउनुपर्छ त्यो कुरा पनि हामीले अस्ति डिस्कसन गऱ्यौँ र कति एमाउन्टले बढाउनुपर्छ भन्ने कुरा चाहिँ कोडमा दिएको छ। कोडको क्लज नम्बर 20.2.3 1.1मा दिएको छ, सायद त्यहाँ चाहिँ दिएको छ। अनि सियरमा पनि हामीले चेक गऱ्यौँ, दुइटै कन्डिसन सेटिस्फाई भयो भने सियरमा सेफ छ। यदि कुनै पनि एउटा कन्डिसन सेटिस्फाई भएन भने त्यसलाई के भयो, सियरमा अनसेफ भयो। सियरमा सेफ गराउनलाई स्ल्याबको थिकनेस बढाउनु पर्छ। अब यति क्यालकुलेसनहरू हामीले पुरा गरिसकेका छौँ है। अब यति क्यालकुलेसन पुरा गरिसकेका छौँ भने अब नेक्स्ट अर्को एउटा थप, यो वान वे स्ल्याबमा चाहिँ आवश्यक परेको थिएन, टु वे स्ल्याबमा मात्र आवश्यक पर्छ टोर्सनल रेइन्फोर्समेन्ट। अब टु वे स्ल्याबमा डिस्ट्रिब्युसन रेइन्फोर्समेन्ट भन्ने कुरा चाहिँदैन, यहाँ चाहिँ अर्को टोर्सनल रेइन्फोर्समेन्ट भन्ने कुरा राख्नुपर्छ। नाममा टोर्सनल रेइन्फोर्समेन्ट आएको छ। अब यसबाट फेरि एउटा कुरा चाहिँ के चाहिँ कन्फ्युजन हुनु भएन भन्दाखेरि हामीले बिममा टोर्सन भनेर अस्ति पढ्यौँ, त्यो बिममा जुन टोर्सन ट्विस्टिङ भनेर पढेका छौँ एक्ज्याक्टली त्यही ट्विस्टिङको लागि चाहिँ यहाँ टोर्सनल रेइन्फोर्समेन्ट भनेर प्रोभाइड गर्ने होइन। यो टोर्सनल रेइन्फोर्समेन्ट प्रोभाइड गर्ने उद्देश्य चाहिँ अब ट्विस्टिङको त अलिअलि कुरा हुन्छ, तर त्यही टोर्सनल मोमेन्टलाई चाहिँ डाइरेक्टली रिलेटेड हुँदैन। अब हामीले अहिलेको लागि के गरौँ भन्दाखेरि फोकस के गरौँ, टोर्सनल रेइन्फोर्समेन्ट भनेको के हो, कहाँ राखिन्छ, किन राखिन्छ, कसरी राखिन्छ, कति राखिन्छ भन्ने कुरा त्योतिर हेर्न जाउँ। योभन्दा अगाडिको सबै भइसकेको छ है, अगाडिको स्टेप नम्बर 7 सम्मको क्यालकुलेसनहरू त्यो भइसकेको छ भने अब हामीले चाहिँ जस्तै यहाँ मैले केही फिगरहरू बनाएर एक्सप्लेन गरेको छु तपाईँहरूलाई, त्यसलाई चाहिँ म एकचोटि फेरि यहाँ अब स्ल्याबलाई चाहिँ सपोर्ट गर्दाखेरि यहाँ तिनवटा मैले सपोर्टको इक्जाम्पल देखाएको छु है। स्ल्याबको लागि यो तिनवटा सपोर्टको इक्जाम्पल देखाएको छ। पहिला यो तिनवटा सपोर्टको इक्जाम्पललाई बुझौँ, त्यसपछि त्यसबाट अगाडि हेरौँला। यो तिनवटा सपोर्टको इक्जाम्पलमा जस्तै दुईटा चाहिँ वालमाथि सपोर्टेड छ, एउटा बिममाथि सपोर्टेड छ। बिममाथि सपोर्टेड स्ल्याबमा के हुन्छ, बिम र स्ल्याब चाहिँ सँगै कास्ट गरेको हुन्छ, त्यही भएर कनेक्टेड हुन्छ। अब यहाँ तिनवटा फिगरमा चाहिँ हामीले मेन कुरा के हेर्न खोजिरहेछौँ भन्दाखेरि सपोर्टमा भएको स्ल्याब चाहिँ बेन्ड हुँदाखेरि माथि यसरी अपलिफ्ट हुन खोज्छ, सपोर्टबाट स्ल्याब चाहिँ अपलिफ्ट हुन खोज्छ बेन्ड हुँदाखेरि, किनभने बेन्डिङ हुने बिहेभियर भनेको यस्तो खालको बेन्ड हुन खोज्छ। यो यस्तो खालको बेन्ड हुँदाखेरि सपोर्टबाट चाहिँ स्ल्याब चाहिँ माथि उठ्न खोज्ने हो। त्यसरी अपलिफ्ट हुन खोज्छ, त्यो अपलिफ्ट हुन पाउँछ कि पाउँदैन भन्ने आधारमा हामीले यहाँ चाहिँ तिनवटा खालको सपोर्टलाई डिस्क्राइब गर्न खोजेका छौँ। जस्तै बिमसँग कनेक्टेड भएको केसमा चाहिँ स्ल्याब चाहिँ सपोर्टबाट अपलिफ्ट हुन पाउँदैन, अपलिफ्ट हुनबाट रोकेको हुन्छ। अब जस्तै वालमाथि स्ल्याब राखेको छ र स्ल्याबमाथि केही पनि छैन। अर्को फिगरमा के छ, वालमाथि स्ल्याब राखेको छ, स्ल्याबमाथि फेरि अर्को वाल छ। यो दुईटा केसमा यदि वालमाथि स्ल्याब छ भनेपछि अब वाल र स्ल्याब त कनेक्टेड हुँदैन, जस्ट वालमाथि स्ल्याब राखेको हुन्छ। त्यो केसमा के हुन्छ भन्दाखेरि स्ल्याब बेन्ड हुँदाखेरि स्ल्याब चाहिँ अपलिफ्ट हुन खोज्दाखेरि अपलिफ्ट हुन पाउँछ यो केसमा, तर यो केसमा फेरि अपलिफ्ट हुन पाउने भएन। अब यो अपलिफ्ट हुन पाउनु र नपाउनुले फेरि हाम्रो चाहिँ टोर्सन रेइन्फोर्समेन्टलाई त्यसले चाहिँ इन्फ्लुएन्स गर्छ। त्यही भएर त्यो कुरालाई हामीले पहिला अन्डरस्ट्यान्ड गऱ्यौँ र त्यो आधारमा हामीले सपोर्टलाई अब दुईटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। एउटा सपोर्ट भनेको स्ल्याबको हेल्ड डाउन फर अपलिफ्ट, एउटा खालको support. Held down for uplift भनेको चाहिँ जुन केसमा चाहिँ सपोर्टमा स्ल्याबहरू अपलिफ्ट हुन पाउँदैन, त्यो केस चाहिँ हेल्ड डाउन फर अपलिफ्ट भयो। अर्को चाहिँ के भयो, not held down for uplift, जहाँ चाहिँ सपोर्टमा स्ल्याब चाहिँ अपलिफ्ट हुनलाई फ्री छ, यदि अपलिफ्ट हुन खोज्छ भने त्यो अपलिफ्ट हुन पाउँछ भन्ने खालको दुईटा खालको सपोर्टमा क्याटेगोराइज गर्न सकिन्छ। दुईटा खालको सपोर्टमा क्याटेगोराइज गरियो। त्यसपछि अब अर्को कुरा हामीले के हेऱ्यौँ भन्दाखेरि slab two way slab bend हुँदाखेरि त्यति बेला के हुन्छ, दुईटा डाइरेक्सनमा सर्टर र लङ्गर डाइरेक्सनमा सँगै बेन्ड हुन्छ यो तरिकाले। यसरी बेन्ड हुँदाखेरि चाहिँ कर्नरमा है, अब मेनली अहिले फोकस हामीले के गरिरहेको छौँ कर्नरमा, यो बेन्ड हुँदाखेरि स्ल्याबमा क्र्याकहरू डेभलप हुँदाखेरि है, टु वे डाइरेक्सनले बेन्ड हुँदाखेरि स्ल्याबमा क्र्याकहरू चाहिँ यो प्याटर्नले डेभलप हुन्छ। कर्नरमा के हुन्छ, डायगोनल क्र्याकहरू डेभलप हुन्छ तलपट्टि, स्ल्याबको तलपट्टि यसरी कर्नरमा डायगोनल क्र्याकहरू डेभलप हुन्छ र बिचतिर चाहिँ यसरी एलोङ सर्टर स्पान अथवा एलोङ लङ्गर स्पान यसरी क्र्याकहरू, जनरली एलोङ लङ्गर स्पान यसरी क्र्याकहरू डेभलप हुन्छ। स्ल्याबमा क्र्याकहरू डेभलप हुँदाखेरि चाहिँ डायगोनली क्र्याक एट कर्नर हुन्छ र त्यसपछि आएर एलोङ लङ्गर स्पान यसरी क्र्याकहरू डेभलप हुन्छ बिचतिर। र त्यसपछि सपोर्टमा पनि क्र्याक डेभलप हुन्छ। सपोर्टमा डेभलप हुने क्र्याक चाहिँ के हुन्छ भन्दाखेरि अब सपोर्टमा माथिपट्टि यसरी क्र्याक डेभलप हुन्छ। त्यो कति बेला डेभलप हुन्छ, जति बेला चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट डेभलप हुन्छ। यदि सपोर्टहरू फिक्स सपोर्ट छ भने त्यति बेला सपोर्टमा माथिपट्टि यसरी क्र्याकहरू डेभलप हुन सक्छ। यो चाहिँ मिड स्पानतिरको अथवा मतलब कर्नर बाहेक अरू ठाउँको कुरा भयो। अब कर्नरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा केसमा के हेऱ्यौँ, जति बेला चाहिँ स्ल्याबको तल्लो लेयरमा बटम लेयरमा चाहिँ कर्नरमा डायगोनल क्र्याक डेभलप भयो। अब अर्को केस के हुन्छ, यो केस कति बेला भयो, जति बेला चाहिँ स्ल्याब चाहिँ अपलिफ्ट हुन पायो, अपलिफ्ट हुन पाएको बेला त्यति बेला स्ल्याबमा चाहिँ कर्नरमा डायगोनल क्र्याकहरू डेभलप भयो। यदि अपलिफ्ट हुन पाएन भने, यदि स्ल्याब चाहिँ अपलिफ्ट हुन पाएन भने त्यति बेला चाहिँ कर्नरमा यो तरिकाले बेन्डिङ हुन्छ।
तरिकाले बेन्डिङ हुँदाखेरि के हुन्छ, कर्नर चाहिँ अपलिफ्ट हुन पाएन। यहाँ हेर्नुहोस्, कर्नर चाहिँ अपलिफ्ट भएको छैन। त्यति बेला चाहिँ कर्नरमा के हुन्छ भन्दाखेरि माथिपट्टि क्र्याकहरू डेभलप हुन्छ। कर्नरमा माथिपट्टि क्र्याकहरू डेभलप हुने भयो र त्यो क्र्याकहरू के हुन्छ, डायगोनल नभइकन डायगोनलको पर्पेन्डिकुलरली क्र्याकहरू डेभलप हुन्छ। डायगोनलको पर्पेन्डिकुलरली क्र्याकहरू डेभलप हुने हो। भनेपछि अब हामीले चाहिँ यहाँ के देख्यौँ भन्दाखेरि स्ल्याबमा चाहिँ टु वे स्ल्याबमा दुईटा डाइरेक्सनमा कम्बाइन बेन्डिङ भएको कारणले कर्नर अफ स्ल्याबमा चाहिँ डायगोनल क्र्याकहरू डेभलप हुँदो रहेछ र डायगोनल क्र्याक डेभलप हुँदाखेरि चाहिँ बटम लेयरमा पनि डेभलप हुन सक्दो रहेछ, टप लेयरमा पनि डेभलप हुन सक्दो रहेछ। अब टप लेयरमा क्र्याक कति बेला डेभलप हुन्छ, टप लेयरमा डेभलप हुने क्र्याक के हुँदो रहेछ, कर्नरमा डायगोनलसँग पर्पेन्डिकुलर क्र्याक डेभलप हुँदो रहेछ। जस्तै यहाँ मैले देखाएको छु, यहाँ चाहिँ यो चाहिँ अब स्ल्याबको कर्नर देखाइयो, यो चाहिँ टप लेयरको क्र्याक देखाइयो, यो चाहिँ बटम लेयरको क्र्याक देखाइयो। टप लेयरमा के हुँदो रहेछ, डायगोनलसँग पर्पेन्डिकुलर क्र्याक डेभलप हुँदो रहेछ। र कति बेला डेभलप हुन्छ, जति बेला चाहिँ स्ल्याबको सपोर्टहरू अपलिफ्ट हुन पाउँदैन, जति बेला स्ल्याबका सपोर्टहरू अपलिफ्ट हुन पाउँदैन त्यति बेला चाहिँ कर्नरमा टप लेयरमा डायगोनलसँग पर्पेन्डिकुलर क्र्याकहरू डेभलप हुन्छ। यदि अपलिफ्ट हुन पाउँछ भनेपछि त्यति बेला के हुन्छ, कर्नरमा डायगोनल बटम लेयरमा डायगोनल क्र्याकहरू डेभलप हुन्छन्। भनेपछि यसरी हामीले चाहिँ टु वे स्ल्याबको कर्नरमा कस्तो खालको क्र्याकहरू डेभलप हुन्छ भन्ने कुरा चाहिँ पहिला थाहा पाउनु पर्यो र त्यो क्र्याकहरूलाई रेजिस्ट गर्नको लागि जुन रेन्फोर्समेन्ट राखिन्छ त्यही रेन्फोर्समेन्टलाई के भन्छौँ हामीले, टोर्सनल रेन्फोर्समेन्ट भनेर भन्ने गरिन्छ। भनेपछि टोर्सनल रेन्फोर्समेन्ट कहाँ राखिँदो रहेछ, कर्नरमा राखिँदो रहेछ। कर्नरको क्र्याकको लागि हामीले प्रोभाइड गर्ने भयो। अब थ्योरिटिकली हामीले के भन्छौँ, कुनै पनि क्र्याकलाई चाहिँ डेभलप हुनबाट रोक्नको लागि चाहिँ रेन्फोर्समेन्ट राख्नु पर्यो भने त्यो क्र्याकसँग पर्पेन्डिकुलरली रेन्फोर्समेन्ट राख्नुपर्छ। अब यो क्र्याकहरूसँग पर्पेन्डिकुलरली रेन्फोर्समेन्ट राख्ने हो भने यहाँ चाहिँ कर्नरमा बटम लेयरमा यसरी रेन्फोर्समेन्ट राख्नु पर्यो, टप लेयरमा यसरी रेन्फोर्समेन्ट राख्नु पर्यो। भन्नुको अर्थ रेन्फोर्समेन्टहरू पनि के गर्नु पर्यो, कर्नरमा चाहिँ कि त डायगोनली कि त डायगोनलसँग पर्पेन्डिकुलरली राख्नु पर्यो। अब यसरी रेन्फोर्समेन्ट राख्न चाहिँ अलिकति गाह्रो हुन्छ कन्स्ट्रक्सन गर्दाखेरि, किनभने रेन्फोर्समेन्टको ओरिएन्टेसन अब बाँकी अरू रेन्फोर्समेन्ट, अब स्ल्याबमा बाँकी अरू रेन्फोर्समेन्ट त के गर्छौँ, जस्तै फर इक्जाम्पल यो स्ल्याब छ, यो स्ल्याबमा अरू ठाउँमा हामीले यसरी रेन्फोर्समेन्ट राख्छौँ जाली जस्तो बनाएर। अब कर्नरमा फेरि यसरी रेन्फोर्समेन्ट राख्न त्यो कन्स्ट्रक्सन गर्दाखेरि अलिकति के हुने भयो, गाह्रो काम हुने। र यसरी रेन्फोर्समेन्ट राख्दाखेरि सबै रडहरूको लेन्थ चाहिँ फेरि बराबर हुँदैन, कुनै रडको लेन्थ लामो कुनै रडको लेन्थ सानो राख्नुपर्ने हुन्छ। त्यही भएर अब यसरी रेन्फोर्समेन्ट राख्न प्र्याक्टिकली गाह्रो भएको कारणले यो कर्नरमा डेभलप हुने क्र्याकको लागि चाहिँ के भनियो भन्दाखेरि त्यसलाई टोर्सनल रेन्फोर्समेन्ट भनेर नाम दियो। र त्यो रेन्फोर्समेन्ट के गरिन्छ भन्दाखेरि अब क्र्याक चाहिँ डायगोनल भए तापनि क्र्याकसँग पर्पेन्डिकुलरली राख्न सम्भव नभएको कारणले कर्नरमा चाहिँ यसरी हामीले जाली जस्तो बनाएर यसरी रेन्फोर्समेन्ट राख्यो भने यो रेन्फोर्समेन्टहरू चाहिँ क्र्याकसँग पर्पेन्डिकुलर हुँदैन तर क्र्याकलाई पास भएर जान्छ र त्यो रेन्फोर्समेन्टहरूले कर्नरमा डेभलप भएको क्र्याकलाई रेजिस्ट गर्छ र त्यो भएर त्यो रेन्फोर्समेन्टलाई हामीले के भन्छौँ, टोर्सनल रेन्फोर्समेन्ट अथवा कर्नर रेन्फोर्समेन्ट भनेर पनि भन्न सकिन्छ भनेर भनिएको छ। यो रेन्फोर्समेन्ट फेरि के गर्नु पर्यो, कर्नरमा राख्दाखेरि दुईटै लेयरमा राख्नु पर्यो, टप लेयरमा पनि राख्नु पर्यो, बटम लेयरमा पनि राख्नु पर्यो। अब टप लेयरमा चाहिँ राख्नु जति आवश्यक हुन्छ बटम लेयरमा त्योभन्दा कम आवश्यक हुन्छ, किनभने बटम लेयरमा अलरेडी रेन्फोर्समेन्टहरू हुन्छन्। त्यो कुरा अहिले हामीले हेर्छौँ बट अलरेडी भएका रेन्फोर्समेन्टहरूको बारेमा। अब पहिला यो जुन कुरा मैले एक्सप्लेन गरेँ त्यो आधारमा त्यो फिगरहरू एकचोटि बनाउनुहोस् र फिगर बनाएर तलको एउटा प्याराग्राफ त्यो कुरा लेख्नुहोस्। यो प्याराग्राफ म अलिक देखिने गरी यसलाई सेयर गर्छु। कोही प्याराग्राफ लेखौँ है। पहिलो प्याराग्राफमा मैले अघि जुन कुराहरू भने त्यही कुराहरू त्यहाँ भनेको छ। स्ल्याबमा चाहिँ टु वे स्ल्याबमा कर्नरमा क्र्याकहरू डेभलप हुन्छन्। क्र्याकहरू दुई खालको तरिकाले डेभलप हुन्छ, एउटा बटम लेयरमा, एउटा टप लेयरमा। बटम लेयरमा डेभलप हुने क्र्याक चाहिँ डायगोनल हुन्छ, टप लेयरमा डेभलप हुने क्र्याक चाहिँ डायगोनलसँग पर्पेन्डिकुलर हुन्छ। टप लेयरमा क्र्याक चाहिँ कति बेला डेभलप हुन्छ, जति बेला स्ल्याबको कर्नरहरू अपलिफ्ट हुन पाउँदैन, अपलिफ्ट हुन खोजिराखेका कर्नरहरू अपलिफ्ट हुन पाउँदैन, त्यति बेला राख्नुपर्छ, त्यति बेला डेभलप हुन्छ। र ती क्र्याकहरूलाई रेजिस्ट गर्नलाई चाहिँ हामीले कर्नरमा रेइन्फोर्समेन्ट राख्छौँ र त्यो रेइन्फोर्समेन्टलाई चाहिँ हामीले के भन्छौँ, टोर्सनल रेइन्फोर्समेन्ट भन्छौँ। र त्यो रेइन्फोर्समेन्ट फेरि अब सधैँ राख्नुपर्छ भन्ने छैन। किन सधैँ राख्नुपर्छ भन्ने छैन भन्दाखेरि अब हामीले मेन बार भनेर क्यालकुलेसन गरेका छौँ स्टेप नम्बर 5 मा। त्यो मेन बार हामीले चाहिँ स्ल्याबमा राख्छौँ र त्यो मेन बार राख्दाखेरि यदि त्यो मेन बारहरू कर्नरमा सफिसियन्ट एमाउन्टमा राखिएको छ भने हामीले टोर्सनल रेइन्फोर्समेन्ट कर्नरमा थप राखिराख्नु पर्दैन। के भनिन्छ भन्दाखेरि जुन हामीले मेन बार भनेर राखेका छौँ त्यो मेन बारहरू नै सफिसियन्ट एमाउन्टमा छ कर्नरमा, त्यो मेन बारहरूले कर्नरमा डेभलप भएको क्र्याकहरूलाई चाहिँ रेजिस्ट गर्न सफिसियन्ट छ, त्यही भएर थप एमाउन्ट अफ टोर्सनल रेइन्फोर्समेन्ट भनेर राख्नु परेन। यदि कर्नरमा मेन बारहरू सफिसियन्ट मात्रामा छैनन् भनेपछि त्यति बेला चाहिँ टोर्सनल रेइन्फोर्समेन्ट भनेर कर्नरमा राख्नु पर्यो भनेर भनेको छ। यो पहिलो प्याराग्राफ लेख्नुहोस् र त्यसपछि यो फिगरहरू बनाउनुहोस् र एकचोटि भिजुअलाइज गर्ने प्रयास गरौँ यो स्ल्याबमा चाहिँ बेन्डिङहरूको कुराहरू के भइरहेको हुन्छ, के छ भनेर। त्यसपछि अनि फर्दर अगाडिको अरू कुराहरू लेखौँला।
सर यो क्र्याक डेभलप भएको तरिका एकचोटि फेरि भन्नु।
क्र्याक डेभलप हुने कारण कि कसरी क्र्याक डेभलप हुन्छ भन्ने कुरा?
कसरी हुन्छ भन्ने त्यो अपलिफ्ट भएर।
क्र्याक डेभलप हुने भनेको त कर्नरमा, अब टपमा पनि, टप लेयरमा पनि क्र्याक डेभलप हुन्छ, बटम लेयरमा पनि हुन्छ। अब टप लेयरमा फेरि सधैँ हुन्छ भन्ने छैन। टप लेयरमा कति बेला क्र्याक डेभलप हुन्छ, जति बेला चाहिँ स्ल्याबका कर्नरहरू अपलिफ्ट हुन पाउँदैन। त्यहाँ तिनवटा सपोर्टको फिगर देखाएको छु, दुईटामा चाहिँ अपलिफ्ट हुन पाउँदैन भन्ने केस छ, एउटामा अपलिफ्ट हुन पाउँछ भन्ने केस छ। अपलिफ्ट हुन नपाएको बेला चाहिँ त्यति बेला चाहिँ के हुन्छ, कर्नरमा टपमा, टप लेयरमा क्र्याक डेभलप हुन्छ। र टप लेयरमा डेभलप भएको क्र्याक चाहिँ के हुन्छ भन्दाखेरि डायगोनलसँग पर्पेन्डिकुलर हुन्छ। किन टप लेयरमा क्र्याक डेभलप हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ स्ल्याबको कर्नर चाहिँ यसरी बाङ्गिने हो, यो तरिकाले। यो तरिकाले बाङ्गिँदाखेरि चाहिँ अब यहाँ यो फिगरमा जुन मैले अहिले रिड्र गरिरहेको छु माथिपट्टि नै, त्यो फिगरमा चाहिँ के देखिन्छ भन्दाखेरि माथिपट्टि यसरी बाङ्गिएको छ, कर्नर चाहिँ यसरी बाङ्गिएको छ, धेरै बाङ्गिएको देखाउँदाखेरि चाहिँ यसरी बाङ्गिएको छ। त्यही भएर कर्नरमा चाहिँ माथिपट्टि चाहिँ क्र्याक डेभलप भयो, यसरी बाङ्गिँदाखेरि माथिपट्टि टेन्सन आयो, तलपट्टि कम्प्रेसन आयो यो केसमा। अब टप लेयरको, बटम लेयरको क्र्याक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब स्ल्याब चाहिँ दुईटा डाइरेक्सनमा बेन्ड हुँदाखेरि चाहिँ यो स्ल्याब चाहिँ दुईटा डाइरेक्सनमा बेन्ड हुँदाखेरि यो डाइरेक्सनमा पनि बेन्ड हुन्छ। त्यसलाई चाहिँ फिगरको रूपमा देखाउँदाखेरि एकछिन यो फिगर भन्दा पनि तपाईँहरूलाई चाहिँ अब ठ्याक्क फिजिकल्ली नै देखाउँदाखेरि बढी सजिलो हुन्थ्यो। फिजिकली तपाईँहरूसँग आफ्नो अब कपी छँदैछ क्यारे तपाईँहरूसित, त्यो कपीलाई चाहिँ तपाईँहरूले कर्नरमा दुइटै डाइरेक्सनबाट बेन्ड गऱ्यो भने यो कपीलाई कर्नरमा चाहिँ यसरी पनि बेन्ड गर्यो, यसरी पनि बेन्ड गर्यो भने त्यहाँ तपाईँहरूले हेर्नुहुन्छ यो चाहिँ यसरी बेन्ड हुन्छ। त्यसलाई कसरी देखाउँ बेन्डको सेप चाहिँ भन्दाखेरि सेप देख्नु।
कतै पनि मैले फेरि त्यस्तो पहिले बनाएको फिगरहरू भेटाइरहेको छ।
सर, जेनरली यो कोलमहरू बिमहरूमा त क्र्याक आएको फिजिकली पनि देख्न सकिन्छ, तर स्ल्याबमा चाहिँ खासै क्र्याक आएको देखिँदैन। अलि रेयर फेनोमेनन हो कि कस्तो हो सर यो?
स्ल्याबमा क्र्याक आएको त्यति धेरै नदेखिनुको कारण के भन्दाखेरि स्ल्याबमा फर्स्ट अफ अल त यो क्र्याकको डाइमेन्सन विड्थहरू जति हुन्छ नि त क्र्याकको, त्यो डाइमेन्सन धेरै कम हुन्छ। किनभने अब स्ट्रेन हामीले डिफर्मेसन अथवा चेन्ज इन लेन्थ अथवा डिफर्मेसन भनेको त हाम्रो स्ट्रेन इन्टु ओरिजिनल डाइमेन्सन भयो। स्ल्याबको ओरिजिनल डेप्थ चाहिँ धेरै कम हुने हुनाले चाहिँ स्ल्याबमा चाहिँ अब स्ट्रेन बढी डेभलप भए तापनि डिफर्मेसन चाहिँ धेरै कम हुन्छ त्यो क्र्याकको केसमा भन्दाखेरि है, डिफर्मेसन धेरै कम हुन्छ। त्यो कारणले चाहिँ स्ल्याबमा चाहिँ यो क्र्याकहरू त्यति खासै नदेखिने कारण हो। अब यो अस्ति पनि हामीले एउटा कुरा एक्सप्लेन गरेका थियौँ नि त, के कुरा भन्दाखेरि चाहिँ यो पातलो रडलाई बङ्ग्याउँदाखेरि र धेरै मोटो रडलाई बराबर एङ्गलमा बङ्ग्याउँदाखेरि पातलो रडमा चाहिँ सजिलै बङ्गिन्छ, तर पातलो रडमा क्र्याकहरू चाहिँ देखिँदैन। तर मोटो रडलाई बङ्ग्याउँदाखेरि सेम एङ्गलमा बङ्ग्याउँदाखेरि बङ्ग्याउनलाई बढी फोर्स चाहिन्छ, गाह्रो हुन्छ बङ्ग्याउन। तर मोटो रडलाई बङ्ग्यायो भने चाहिँ फेरि के हुन्छ, त्यहाँ चाहिँ क्र्याकहरू डेभलप हुन्छन्। मोटो रडमा क्र्याकहरू डेभलप हुन्छ, देखिन्छन् क्र्याकहरू। किन भन्दाखेरि मोटो रडमा चाहिँ के भयो भन्दाखेरि एमाउन्ट अफ स्ट्रेन त दुइटैमा बराबर होला, तर डिफर्मेसनको एमाउन्ट चाहिँ बढी भयो।
सो त्यो जुन त्यो के भन्छ not held डाउनवाला केसमा बटम लेयरमा चाहिँ त्यो कसरी प्यारलल क्र्याक चाहिँ कसरी आयो, त्यो पर्पेन्डिकुलरै हुन्छ त्यसमा?
यो कर्नरको क्र्याकहरू,
हजुर अँ सर।
कर्नरको क्र्याकहरू त्यही मैले पक्नु है, त्यही भिजुअलाइज त्यो देखाउनलाई। अब यो कपीलाई बङ्गाएर तपाईँलाई देखायो भने सजिलै एकैछिनमा प्रश्न देखिहाल्छ।
अनि मैले खासमा भिजुअलाइज गर्दा त्यो बङ्गाउँदाखेरि ट्याक्क फोल्ड बस्छ, तर त्यो फोल्ड चाहिँ पर्पेन्डिकुलरै हुन्छ, जुन त्यो हेल्ड डाउनको केसमा जस्तै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ त्यो।
एकैछिन है पक्नुहोस्, म यो क्यामेराबाटै तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु।
सर त्यो जेनरल
हजुर,
सर त्यो के स्ल्याबको केसमा चाहिँ त्यो टप र म्याक्सिमम क्र्याक आएर आएको त्यसै कारण।
तपाईँको आवाज चाहिँ अलिकति ठ्याक्क काटिएर आयो, प्रष्ट मैले बुझिनँ। एकैछिन पर्खनुहोस् है, म यो क्यामेरा अन गरेर तपाईँहरूलाई त्यो देखाउने प्रयास गर्छु। आइरहेको छ है क्यामेरा चाहिँ। जस्तै अब यो स्ल्याबमा चाहिँ हामीले अब नर्मली टु वेमा बेन्ड हुँदाखेरि, अब वान वेमा बेन्ड हुँदाखेरि त यसरी बेन्ड भयो यो डाइरेक्सनमा, यो वान वे बेन्डिङ भयो एउटा डाइरेक्सनको, यो अर्को डाइरेक्सनको बेन्डिङ भयो। टु वेमा बेन्ड हुँदाखेरि के हुन्छ, स्ल्याब चाहिँ यसरी कर्नरमा चाहिँ यो डाइरेक्सनमा बेन्ड हुन्छ, यो डाइरेक्सनमा यसरी बेन्ड हुने। त्यसरी बेन्ड हुँदाखेरि यो चाहिँ कस्तो भन्दाखेरि अपलिफ्ट हुने केसमा भयो। त्यति बेला तलपट्टि के भन्दाखेरि तलपट्टि यहाँ अब यसरी दुइटै डाइरेक्सनमा सँगै यसरी बेन्ड हुँदाखेरि के भन्दाखेरि तलपट्टि चाहिँ के हुने भयो, टेन्सन आउने। र तलपट्टि टेन्सन आउँदाखेरि क्र्याकहरू चाहिँ के हुने भन्दाखेरि अहिले चाहिँ यो लाइनमा यसरी यो लाइनमा आउँछ र त्यो लाइन के भयो, डायगोनलको एलङ डायगोनल आइरहेको छ तलपट्टिको क्र्याकहरू। त्यसपछि अब यही स्ल्याबलाई चाहिँ यसरी हेल्ड डाउन गरेको छ भने माथिपट्टि यसरी भाँगिन्छ, यो तरिकाले बाङ्गिने भयो हेल्ड डाउन गर्दाखेरि, किनभने यो कर्नर अपलिफ्ट हुन खोजिरहेको हुन्छ, कर्नर अपलिफ्ट हुन पाएन भने यसरी बाङ्गिने हो। र त्यसरी बाङ्गिँदाखेरि अब टेन्सन कहाँ आयो, माथिपट्टि टेन्सन आयो र माथिपट्टिको टेन्सन के हुन्छ, यो डाइरेक्सनमा यसरी क्र्याकहरू आउँछ। तपाईँहरूले आफूले पनि एकचोटि अब आफ्नो कपीलाई चाहिँ यसरी एकचोटि बङ्गाएर हेर्नुहोस्, त्यो बङ्गाउँदाखेरि टेन्सन कतापट्टि आएको छ र त्यसलाई चाहिँ तपाईँहरूले क्र्याक चाहिँ कसरी आउँछ भन्ने कुरा इजिली भिजुअलाइज गर्न सकिहाल्नुहुन्छ। र त्यसपछि अर्को के गर्नुहोस्, कर्नरलाई चाहिँ यसरी बङ्गाइदिनुहोस्। यसरी बङ्ग्याउँदाखेरि चाहिँ कर्नरलाई यो हेल्ड डाउन केसमा चाहिँ त्यति बेला माथिपट्टि टेन्सन आयो र त्यति बेला चाहिँ क्र्याक चाहिँ कुन डाइरेक्सनमा आउँछ होला भन्ने कुरा पनि भिजुअलाइज गर्न सकिहाल्नुहुन्छ। अघि सोधिरहेको प्रश्न चाहिँ आवाज प्रश्न नआएर मैले बुझिनँ है, के चाहिँ ठ्याक्क सोध्न खोजेको।
सर त्यो हाम्रो त्यो जेनरली त्यो स्ल्याबको केसमा के होइन, त्यो के भन्छ रुफ फ्लोरको स्ल्याबहरूमा चाहिँ त्यो अब के भन्छ क्र्याकहरू त्यो के भन्छ आउने गर्छ होइन जेनरली, अनि अरू फ्लोरहरूमा त्यस्तो क्र्याकहरू आएको देखिँदैन।
हजुर,
रुफ फ्लोरमा चाहिँ तपाईँको त्यो जेनरली घरहरूमा आइरहेको हुन्छ, यस कारण चाहिँ टेम्परेचरले गर्दाखेरि हुने हो कि के हो?
आइरहेको हुन्छ। टेम्परेचर पनि हुन्छ, टेम्परेचर मतलब अब सनसँग एक्सपोज हुने, त्यहाँ चाहिँ मेन के भन्दाखेरि चाहिँ ड्युरेबिलिटी घटेर यो रुफको स्ल्याब चाहिँ के हुन्छ, पानीसँग पनि भिजिरहेको हुन्छ फ्रिक्वेन्टली, घाम पनि परिरहेको हुन्छ, त्यो घाम पानीको साइक्लिक असरको कारणले चाहिँ के भन्दाखेरि त्यसको कन्क्रिटको स्ट्रेन्थ घट्छ र कन्क्रिटको स्ट्रेन्थ घटेर अनि त्यहाँ चाहिँ क्र्याकहरू डेभलप हुने हो। र जेनरली तपाईँले अर्को पनि के देख्नु, अलिक पुरानो घरहरूमा विचार गर्नुभयो भने जता चाहिँ यो वाटर मोइस्चर कन्टेन्ट बढ्न सक्ने सम्भावना जुन ठाउँमा स्ल्याबमा जहाँ बढी हुन्छ त्यो ठाउँमा चाहिँ स्ल्याबमा चाहिँ यो कन्क्रिटको लेयरहरू निस्किएर रडहरू पनि एक्सपोज भएका हुन्छन् र रडहरूमा पनि जुन एक्सपोज भएको रड छ त्यो पनि पुरै खिया लागेको देखिराखेका हुन्छ र क्र्याकहरू पनि डेभलप भएको बढी देखिन्छ। त्यसरी रड एक्सपोज हुने गरी कन्क्रिट डिटोरेट भएको छ भनेदेखि त पुरै कमजोर भइसक्यो, त्यहाँ त क्र्याकहरू डेभलप हुने सम्भावना त बढी भइ नै हाल्ने हो। त्यही भएको कारणले चाहिँ यो घरहरू बनाउँदाखेरि एउटा कुरा चाहिँ के बढी ध्यान दिनुपर्छ भन्दाखेरि यो रुफको केसमा चाहिँ हामीले कभर चाहिँ अरू ठाउँको तुलनामा बढी राख्नुपर्ने हुन्छ, एउटा त्यो कुरा। अर्को कुरा चाहिँ यो रुफहरूको केसमा चाहिँ थप एमाउन्ट अफ टेम्परेचर रेन्फोर्समेन्ट भनेर थप एमाउन्ट अफ रेन्फोर्समेन्ट राख्दा त्यो कुरा चाहिँ कतै रिकमेन्ड गरिएको छैन टेम्परेचर रेन्फोर्समेन्टको कुरा भनेर रुफहरूको केसमा, तर त्यो राख्दाखेरि चाहिँ त्यसबाट प्रोटेक्ट गर्न सकिन्छ। र बिल्डिङहरूको केसमा चाहिँ यो मोइस्चरलाई म्यानेज गर्ने चाहिँ धेरै नै इम्पोर्टेन्ट फ्याक्टर हो ड्युरेबिलिटीको लागि। यदि हामीले मोइस्चरलाई चाहिँ प्रोपरली म्यानेज गर्न सकिएन भने चाहिँ त्यति बेला त्यसको कारणले चाहिँ अब कन्क्रिटको अथवा मेसिनरीको सबैको स्ट्रेन्थ चाहिँ चाँडै नै के हुन्छ, डिटोरेट हुँदै जान्छ। अब हामीले मेनली यहाँ थाहा पाउनु सम्झिराख्नुपर्ने कुरा के भयो भन्दाखेरि चाहिँ टु वे स्ल्याबको केसमा कर्नरमा क्र्याक डेभलप हुन्छ, क्र्याक दुइटै लेयरमा डेभलप हुनसक्छ र क्र्याकको ओरिएन्टेसन के हुन्छ, कि त डायगोनल हुन्छ कि त डायगोनलसँग पर्पेन्डिकुलर हुन्छ। बटम लेयरमा डायगोनल हुन्छ, टप लेयरमा डायगोनलसँग पर्पेन्डिकुलर हुन्छ र टप लेयरमा क्र्याक डेभलप हुने भनेको सधैँ हुन्छ भन्ने छैन। टप लेयरमा कर्नरमा क्र्याक चाहिँ कति बेला डेभलप हुन्छ, जति बेला चाहिँ कर्नरलाई चाहिँ हेल्ड डाउन गरिएको छ, अपलिफ्ट हुन कर्नर हुन खोज्ने कर्नर चाहिँ अपलिफ्ट हुन पाएको छैन भने त्यति बेला। र अब त्यसपछि अर्को कुरा के भन्यो, त्यो कर्नरको क्र्याकलाई चाहिँ रेजिस्ट गर्नलाई अथवा डेभलप हुन नदिनको लागि त्यहाँ चाहिँ थप एमाउन्ट अफ रेन्फोर्समेन्ट राख्नुपर्ने हुनसक्छ, राख्नै पर्छ भन्ने छैन, राख्नुपर्ने हुनसक्छ। कति बेला राख्नुपर्ने हुनसक्छ, जति बेला चाहिँ हामीले मेन रेन्फोर्समेन्ट भनेर जुन हामीले प्रोभाइड गर्छौँ स्ल्याबमा, त्यो मेन रेन्फोर्समेन्टको एमाउन्ट चाहिँ कर्नरमा सफिसियन्ट छैन भने। मेन रेन्फोर्समेन्टको एमाउन्ट चाहिँ अब स्ल्याबको कुनै पोर्सनमा बढी कुनै पोर्सनमा कम हुनसक्छ, किनभने हामीले कर्टेलमेन्ट गर्छौँ, कर्टेलमेन्ट गरेको कारणले त्यो सफिसियन्ट छैन भने त्यति बेला चाहिँ के गर्नु पर्यो, राख्नुपर्ने हुनसक्छ। र एउटा कुरा के कोडले चाहिँ यो टोर्सनल रेइन्फोर्समेन्टको बारेमा है, अब कोडले चाहिँ के प्रोभिजनहरू दिएको छ त्यो कुरा पनि हामीले पढ्दै गयौँ र त्यही अनुसार नै हामीले यहाँ सबै कुन ठाउँमा कति राख्नुपर्छ, कहाँ राख्ने नराख्ने भन्ने कुरा त्यही आधारमा भनेको छौँ। एकचोटि तपाईँहरूले कोडको चाहिँ NXD page number 90 मा हेर्नुहोस् है, कोडको पेज नम्बर 90 IS 456 को, र पेज नम्बर 90 मा कहाँ हेर्नुहोस् भन्दाखेरि D1.8 देखि लिएर D1.10 सम्म त्यहाँसम्म हेर्नुहोस्, त्यहाँ चाहिँ टोर्सनल रेइन्फोर्समेन्टको कुरा भनेको छ D1.8 देखि लिएर D1.10 सम्मको, र त्यही कुराहरूको आधारमा यहाँ चाहिँ हामीले कति कहाँ राख्ने भन्ने कुराहरू भनेका छौँ। त्यसपछि अर्को कुरा के भनेको छ कोडले नै के भनेको छ भन्दाखेरि यदि कुनै कर्नरमा चाहिँ एजेसहरू चाहिँ हेल्ड डाउन गरिएको छैन अथवा एजेसहरू अपलिफ्ट हुन पाउँछ, सजिलै अपलिफ्ट हुन पाउँछ भने त्यति बेला चाहिँ टप लेयरमा क्र्याक डेभलप हुँदैन, बटम लेयरमा मात्र क्र्याक डेभलप हुन्छ र बटम लेयरमा डेभलप भएको क्र्याकलाई रेजिस्ट गर्नलाई रेइन्फोर्समेन्टहरू त्यहाँ हुन्छन्, त्यो भएर थप एमाउन्ट अफ टोर्सनल रेइन्फोर्समेन्ट चाहिँ राख्नु पर्दैन भनेर भनेको छ। यदि चाहिँ कर्नरहरू हेल्ड डाउन गरिएको छैन भनेपछि अथवा अपलिफ्ट हुन पाउँछ भनेपछि। अब यदि टोर्सनल रेइन्फोर्समेन्ट राख्नु पर्यो भने कर्नरमा कति जोनमा राख्ने भन्दाखेरि टोर्सनल रेइन्फोर्समेन्ट कर्नरमा चाहिँ 0.2 LX by 0.2 LX को जोनमा राखिन्छ र टोर्सनल रेइन्फोर्समेन्ट राख्दाखेरि स्ल्याबमा के गरिन्छ, दुईटा लेयरमा राखिन्छ, टप लेयरमा पनि राखिन्छ, बटम लेयरमा पनि राखिन्छ र टप लेयर र बटम लेयरमा टोर्सनल रेइन्फोर्समेन्ट चाहिँ जाली जस्तो बनाएर राखिन्छ, त्यहाँ फिगरमा देखाएको जस्तै मेस जस्तो बनाएर राखिन्छ दुईटै लेयरमा। यो एडिसनल एमाउन्ट अफ रेइन्फोर्समेन्ट राख्दाखेरि र कुन ठाउँमा कति राख्ने, त्यो टोर्सनल रेइन्फोर्समेन्टको एमाउन्ट कति हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो कोडमा पनि लेखाएको छ, त्यो कुरालाई हामीले तलपट्टिको पोइन्टहरूमा लेखेका छौँ। पहिला माथिपट्टिको लेखिहालौँ अनि तलतिरकोमा हेरौँला। यो लेखिसक्नुभयो माथिपट्टिको। अनि हामीले यो अस्तिको क्लासमा चाहिँ यो 2A स्ल्याबको डिजाइन गरिसकेपछि यसको चाहिँ हामीले जुन डिटेल ड्रइङ बनाउनु पर्छ रेइन्फोर्समेन्टहरू देखाउने, त्यो देखाइसकिया छ कि छैन? हामीले डिटेल ड्रइङ बनाएको छौँ कि छैन यसको? कुन ड्रइङ भन्दाखेरि चाहिँ पख्नुहोस् है,
होइन सर।
यहाँ त रहेछ। त्यो डिटेल ड्रइङ बनाएको छ कि छैन
सर यही क्वेसन भन्नुभयो
यही क्वेसनको?
हो? छैन सर।
छैन है, त्यो पनि बनाउँछु। त्यो बनाउँदाखेरि हामीलाई चाहिँ यो कुराहरू प्रष्ट हुन्छ। अब यहाँ कोडले के भनेको छ भन्दाखेरि अब कति मात्रामा टोर्सनल राख्ने भन्ने कुरा चाहिँ कर्नर कस्तो खालको छ त्यसमा भर पर्छ। कस्तो खालको कर्नर भन्ने के आधारमा भन्दाखेरि अब एउटा कर्नरमा दुईटा एज हुन्छ, त्यो एजहरू चाहिँ अब हामीले एजलाई कसरी आइडेन्टिफाई गरेका छौँ, कन्टिन्युस एज, डिस्कन्टिन्युस एज भनेर हामीले एजलाई चिनेका छौँ। त्यो एजेसहरू कस्तो खालको छ, कन्टिन्युस एज छ कि डिस्कन्टिन्युस एज छ भन्ने कुरामा भर पर्छ भनेर भनेको छ। र के भनेको छ भन्दा यदि कुनै पनि कर्नरमा दुईटै एज डिस्कन्टिन्युस छ भने, कुनै पनि कर्नरको दुईटै एज डिस्कन्टिन्युस छ भने त्यहाँ चाहिँ टोर्सनल रेन्फोर्समेन्ट एउटा लेयरमा एउटा डाइरेक्सनमा है, एउटा डाइरेक्सन एउटा लेयरको एउटा डाइरेक्सनमा रेन्फोर्समेन्ट कति हुनु पर्यो भन्दाखेरि 75% of area of steel provided at mid of shutter span. Shutter स्पानको मिडमा जति रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेको छ त्यसको 75% प्रोभाइड गर्नु पर्यो यदि दुईटै एज कन्टिन्युस सरी डिस्कन्टिन्युस छ भने। अब त्यसपछि के भन्यो, corner having one edge continuous another discontinuous भन्यो। एउटा कन्टिन्युस अर्को डिस्कन्टिन्युस छ भने त्यहाँ के गर्नु पर्यो, एउटा डाइरेक्सनमा एउटा लेयरमा चाहिँ रेन्फोर्समेन्ट टोर्सनल रेन्फोर्समेन्ट कति हुनुपर्छ, 37.5% of AST provided at mid of shutter span. Shutter स्पानको मिडमा जति स्टिल राखिएको छ त्यसको 37.5% राख्नु पर्यो। भनेपछि दुईटै डिस्कन्टिन्युस कर्नरको भन्दा यदि कुनै कर्नरको दुईटै एज कन्टिन्युस छ भने, कुनै कर्नरको दुईटै एज कन्टिन्युस छ भने त्यो ठाउँमा चाहिँ हामीले टोर्सनल रेन्फोर्समेन्ट राख्नु परेन, त्यसलाई चाहिँ टोर्सनल रेन्फोर्समेन्ट राख्नु आवश्यक भएन, जिरो राख्नु पर्यो। किन यस्तो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ अब जुन हामीले स्टेप नम्बर 5 मा मेन बारको क्यालकुलेसन गरेका छौँ टेबलको फर्ममा, त्यो रेन्फोर्समेन्टहरूलाई चाहिँ हामीले फिगरमा जब रिप्रेजेन्ट गर्छौँ अनि हामीलाई क्लियर हुन्छ कि किन चाहिँ दुईटै एज कन्टिन्युस भएको बेला चाहिँ टोर्सनल रेन्फोर्समेन्ट नराखे पनि हुन्छ, दुईटै एज डिस्कन्टिन्युस भएको बेला चाहिँ बढी एमाउन्ट अफ टोर्सनल रेन्फोर्समेन्ट किन राख्नु पर्यो भन्ने कुरा हामीलाई प्रश्न हुन्छ। पहिला यो तिनवटा कन्डिसन लेखौँ अनि त्यसपछि आएर टोर्सनल रेन्फोर्समेन्टको क्यालकुलेसन पनि गर्छौँ र फिगर पनि देखाउँछौँ। यो अब एकचोटि के गरौँ भन्दाखेरि हामीले डिटेल ड्रइङ बनाइहालौँ है, त्यो पहिला बुझेपछि अनि यो कुराहरू प्रष्ट हुन्छ। तपाईँहरूले कुनै एउटा छुट्टै अर्को पानामा टोर्सनल रेन्फोर्समेन्टको थप अब केही कुराहरू क्यालकुलेट गर्नलाई हामीलाई चाहिँ लगभग अब 7-8 लाइन भए पुग्छ। तपाईँहरूले अर्को पानामा चाहिँ पुरै एउटा पानामा चाहिँ यो स्ल्याबको चाहिँ डिटेल ड्रइङको फिगर बनाऊ। यहाँ चाहिँ के लेखौँ भन्दाखेरि हेडिङमा चाहिँ detailing of designed slab. हामीले डिजाइन गरेको स्ल्याबको डिटेल बनाउनु पर्यो। अब स्ल्याबको डिटेल बनाउँदाखेरि हामीले के गर्छौँ, दुईटा प्लान अनि क्रस सेक्सन देखाउँछौँ। दुईटा प्लान भनेको टप र बटम रेन्फोर्समेन्टको लागि छुट्टा छुट्टै प्लान। हामीले कुन प्यानल नम्बर 5 को डिजाइन गरेर राखेका है,
4 को सर।
4 को हो भनेपछि हाम्रो कन्टिन्युस माथिपट्टि छ। यो एउटाको प्लान भयो र यो प्लानमा यो लेन्थहरू कति छ, यहाँदेखि यहाँको लेन्थ, यो लेन्थ कति छ, 4 मिटर कि 5 मिटर, कति मिटर छ?
कति बाई कति? 4 बाई 5 को स्ल्याब हो है यो।
हो सर।
अनि यो चाहिँ कति छ? 4 मिटर हो कि 5 मिटर हो?
5 मिटर हो सर।
माथि 5 मिटर, त्यसपछि यो 4 मिटर। त्यसपछि हाम्रो चाहिँ यो चाहिँ डिस्कन्टिन्युस छ होला, यो दुईटा चाहिँ कन्टिन्यू, यो तिनटा चाहिँ कन्टिन्युस छ होला, यस्तो खालको छ है।
माथि चाहिँ डिस्कन्टिन्युस हो सर, अनि बाँकी चाहिँ कन्टिन्युस।
माथि चाहिँ डिस्कन्टिन्युस, बाँकी चाहिँ कन्टिन्यू। यो चाहिँ डिस्कन्टिन्युस, यिनीहरू चाहिँ सबै कन्टिन्युस छ। कन्टिन्युस भन्नुको अर्थ यतापट्टि अर्को प्यानल पनि छ भनेर बुझ्नु पर्यो। अब वालमा सपोर्टेड केसमा, अब बिममा सपोर्टेड स्ल्याब भयो भनेदेखि त चारवटै एज के हुन्छ? कन्टिन्युस हुन्छ। यसको कन्टिन्युस भन्नुको अर्थ यतापट्टि अझै अर्को प्यानल योसँग टाँसिएको छ। यसलाई चाहिँ के भनौँ भन्दाखेरि हामीले यो चाहिँ प्लान अफ बटम रेइन्फोर्समेन्ट। अब यसै गरी अर्को प्लान बनाऊ, प्लान अफ टप रड्स भनेर बनाऊ। यो पनि 5 मिटर 4 मिटर छ। यो चाहिँ प्लान अफ टप रेइन्फोर्समेन्ट। त्यसपछि हामीले क्रस सेक्सन देखाउँदाखेरि के गरौँ भनेदेखि दुईटा डाइरेक्सनको क्रस सेक्सन देखाउँ। एउटा यो डाइरेक्सनको पनि क्रस सेक्सन देखाउँ। यसलाई चाहिँ क्रस सेक्सनलाई एएबिबी जे नाम दिउँ, यसलाई एए भनौँ। अर्को यो डाइरेक्सनमा क्रस सेक्सन देखाउँ, यसलाई चाहिँ बिबी भनौँ। एए भन्ने क्रस सेक्सन चाहिँ पहिला यहाँ चाहिँ तलपट्टि बिबी भयो क्रस सेक्सन। र हाम्रो फिगरहरू not in scale छन् है, त्यो भएर अब वाल चाहिँ अलि पातलो देखिया होला, स्ल्याब चाहिँ मोटो देखिया होला। जबकि वाल र स्ल्याबको थिकनेस चाहिँ सेम नै हुन्छ होला, अथवा वाल चाहिँ मोटो देखि भए पनि।
चाहिँ क्रस सेक्सन एट एए भयो। यो ए को क्रस सेक्सन, यो चाहिँ बीबी को क्रस सेक्सन। अब हामीले चाहिँ बटम रेइन्फोर्समेन्टको प्लानमा चाहिँ सबभन्दा पहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सपोर्टसँग भित्रपट्टि सपोर्टसँग प्यारलल लाइनहरू तान्नु पर्यो। यो प्यारलल लाइनहरू कति पर भित्र तान्ने भन्ने कुरा चाहिँ कन्सेप्ट भनेको हाम्रो यो वान वे स्ल्याबमा गरे जस्तै हो। वान वे स्ल्याबको ड्रइङ बनाउँदाखेरि त्यहाँ के बनाएको थियौँ, कन्टिन्युस सपोर्ट छ भने 0.25 एल भित्र लाइन तान्ने, डिस्कन्टिन्युस छ भने 0.15 एल भित्र लाइन तान्ने। अब अहिले के गर्नु पर्यो, चारवटा सपोर्ट छ, चारवटै सपोर्टमा सपोर्टभन्दा भित्रपट्टि चाहिँ के गर्नु पर्यो, यसरी एकदम मधुरो सपोर्टसँग प्यारलल सपोर्टभन्दा भित्रपट्टि लाइन तान्नु पर्यो। जस्तै यो लाइन चाहिँ हामीले के गर्यौँ, सपोर्टभन्दा भित्रपट्टि कन्टिन्युस सपोर्ट छ, त्यही भएर 0.25 एल। अब एलएक्स कि एलवाई भन्दाखेरि अब अहिले यो एलवाईसँग प्यारलल छ यो डाइमेन्सन भनेपछि 0.25 एलवाई। यता पनि कन्टिन्युस छ भनेपछि कन्टिन्युस भन्दा भित्रपट्टि कन्टिन्युससँग प्यारलल अथवा सपोर्टसँग प्यारलल लाइन तान्नु पर्यो। यो कर्टेलमेन्ट गर्नलाई हामीले लाइन तानेको र कन्टिन्युस सपोर्ट छ भने कति भित्र लाइन तान्नु पर्यो, 0.25 एल, एलवाईमा एलमा चाहिँ एलवाई लिनु पर्यो, वाईसँग प्यारलल छ। अब यता पनि चारैतिरको सपोर्टमा त्यो कुरा गर्नु पर्यो। यो पनि कन्टिन्युस सपोर्ट छ भनेपछि यहाँ पनि के गर्नु पर्यो, सपोर्टभन्दा भित्रपट्टि सपोर्टसँग प्यारलल लाइन तान्नु पर्यो। यो कति भित्र तान्नु पर्यो भन्दाखेरि 0.25 एलएक्स, एक्ससँग प्यारलल भएको कारणले। अब डिस्कन्टिन्युसमा चाहिँ के गर्नु पर्यो, डिस्कन्टिन्युसमा यहाँ पनि प्यारलल लाइन त तान्ने हो, तर कति पर तान्ने भन्ने कुरा चाहिँ फरक हुने भयो। यहाँ चाहिँ कति पर तान्नु पर्यो, यो डिस्टेन्स चाहिँ कति हुने भयो, 0.15 एलएक्स हुने भयो यो लाइन चाहिँ। यसरी हामीले बटम रेइन्फोर्समेन्टको प्लानमा चाहिँ के गर्यौँ, सपोर्टभन्दा भित्रपट्टि सपोर्टसँग प्यारलल लाइनहरू तान्ने हो। अब हामीले रेइन्फोर्समेन्ट राख्दाखेरि चाहिँ के गर्छौँ, दुईटै डाइरेक्सनमा मेन रेइन्फोर्समेन्ट राखिन्छ। अब अहिले चाहिँ हामीले के गरौँ भन्दाखेरि रातो कलरले चाहिँ सर्टर डाइरेक्सनको रेइन्फोर्समेन्टलाई रिप्रेजेन्ट गरौँ, निलोले लङ्गर डाइरेक्सनको रेइन्फोर्समेन्टलाई रिप्रेजेन्ट गरौँला। भनेपछि सर्टर डाइरेक्सनको रेइन्फोर्समेन्ट भनेको 4 मिटरको एलङको रेइन्फोर्समेन्ट भयो, यो चाहिँ सर्टर डाइरेक्सनको रेइन्फोर्समेन्ट भयो। र बटम रेइन्फोर्समेन्ट के हुन्छ, स्ल्याबको मिड स्पानतिर 100% राखिन्छ र सपोर्टतिर त्यसलाई चाहिँ के गरिन्छ, अल्टरनेटलाई चाहिँ कर्टेलमेन्ट गरेर 50%लाई मात्र कन्टिन्यू गरिन्छ। अब यहाँ देखाउँदाखेरि चाहिँ जतिवटा नम्बर स्ल्याबमा रड राख्ने हो जतिवटा, त्यो पुरै नम्बर अफ रड हामीले देखाइँदैन, रिप्रेजेन्टेटिभको रूपमा चाहिँ चारवटा रड देखाइरहेको छु मैले, यसरी यसरी चारवटा रड देखाइरहेको छु। र यसलाई चाहिँ हामीले अब यो चारवटा मात्र होइन, यहाँदेखि यहाँसम्म यसरी नै यो इन्डबाट यो इन्डसम्म थ्रु आउट यसरी नै रडहरू राखेको छ भन्ने कुरालाई यसरी डबल एरो हेडले हामीले रिप्रेजेन्ट गर्न सकियो। र यसलाई चाहिँ मैले नाम के दिएँ भन्दाखेरि ए भनेर नाम दिएँ, यसलाई चाहिँ ए भने। ए भनेको के भयो भन्दाखेरि सटरको मिडमा चाहिँ प्रोभाइड गरेको स्टिल। अब डायमिटर तपाईँले जुम गरेर स्पेसिङ निकाल्नु भयो होला, त्यो स्पेसिङ कहाँ छ, टेबलमा छ। सटरको मिडमा स्पेसिङ प्रोभाइडेड जति छ त्यति डायमिटरको त्यति स्पेसिङमा रड राख्नु पर्यो। र जुन हामीले यहाँ स्पेसिङ लेख्छौँ, जस्तै स्पेसिङ मानौ 100 छ, फर इक्जाम्पल 100 छ भने त्यो 100 भनेको यहाँको स्पेसिङ भयो, यहाँको स्पेसिङ के हुन्छ त्योभन्दा डबल हुन्छ। र अहिले हामीले यहाँ लेख्ने स्पेसिङ भनेको ठ्याक्क मिडतिरको। त्यसपछि अर्को रेइन्फोर्समेन्ट लङ्गर डाइरेक्सनमा पनि रेन्फोर्समेन्ट राखिन्छ र लङ्गर डाइरेक्सनमा राखेको रेन्फोर्समेन्ट पनि के भयो अहिले? मेन बार नै हो, लङ्गर डाइरेक्सनको बेन्डिङ मोमेन्ट क्यारी गर्ने। र मेन यो मिड स्पानमा हामीले बटम रेन्फोर्समेन्ट मिड स्पानमा बढी हुन्छ, सपोर्टतिर कम हुन्छ। त्यही भएर कहाँबाट घटाउने भन्ने लाइन ताने हो कि 0.15 L, 0.25 L भनेर कर्टेलमेन्ट गर्ने पोजिसन, र त्यो अनुसार जहाँ कर्टेलमेन्ट गर्ने लाइन तानिएको छ त्यहाँसम्म चाहिँ त्यहाँबाट यसरी अल्टरनेटलाई मात्र अगाडि बढाइदिन्छ। यो भनेको चाहिँ हाम्रो के हो? लङ्गर स्पानमा राखेको बटम रेन्फोर्समेन्ट। अब यो पनि चारवटा देखाइयो। अब चारवटा मात्रै त हुँदैन, चारवटा भन्दा बढी हुन्छ। चारवटालाई जस्ट हामीले रिप्रेजेन्टेटिभको रूपमा देखाएको, त्यसलाई चाहिँ अब यसरी डबल एरो हेडले देखाइयो भने त्यो कुरा चाहिँ प्रष्ट हुन्छ। यसरी डबल एरो हेडले देखाइयो र यसलाई चाहिँ हामीले के भन्यो? बी भनेर भन्थ्यो। यसलाई चाहिँ हामीले बी भनेर भन्थ्यौँ। बी भनेको के भयो? लङ्गरको मिडमा राखेको रेन्फोर्समेन्ट। अब यो टेबलमा क्यालकुलेसन गरिरहेको छ, कति डायमिटर कति स्पेसिङ भन्ने कुरा हामीलाई थाहा छ। यो कुरा चाहिँ क्रस सेक्सनमा कसरी देखिने भयो भन्दाखेरि चाहिँ यो बिबीमा क्रस सेक्सन काट्दाखेरि निलो रडको के देखिन्छ? लङ्गिट्युडनल सेक्सन देखिन्छ र रातो रडको के देखिन्छ? क्रस सेक्सन देखिन्छ। र हामीले अस्ति पनि भनेका छौँ, के कुरा भनेका छौँ भन्दाखेरि अब बाहिरपट्टि कुन रड राख्ने हो भन्दाखेरि चाहिँ जुन रडले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ त्यसलाई बाहिरपट्टि राख्ने। अहिले कुन रडले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ? रातो रड अथवा सर्टर डाइरेक्सनमा राखेको रडले। त्यही भएर सर्टर डाइरेक्सनमा राखेको रड चाहिँ के हुन्छ? बाहिरपट्टि हुन्छ। त्यसको अर्थ क्रस सेक्सन चाहिँ कस्तो देखिने भयो भन्दाखेरि यस्तो खालको क्रस सेक्सन देखिने भयो यो बिबीमा क्रस सेक्सन काट्दाखेरि। अब एमा क्रस सेक्सन काट्दाखेरि कस्तो खालको देखिन्छ? यो रातो रड सर्टर डाइरेक्सनको रड भयो, 4 मिटरको एलङमा भएको रड, र इन्डमा त जहिले पनि रडहरूलाई बङ्गाएर राखेको हुन्छ। अब त्यो बङ्गाउने एङ्गल चाहिँ 45, 90, 180, त्यो डिपेन्डिङ अपन अथवा 135 कस्तो ठाउँमा बङ्गाइराखेको छ त्यसमा भर पर्छ। यहाँ चाहिँ यस्तो खालको क्रस सेक्सन देखिने, यो एमा काटिएको क्रस सेक्सन। र त्यसपछि हामीले यसमा त अब कर्टेलमेन्ट गरेको ठाउँ पनि देखाउन सकिन्छ, कहाँ कर्टेलमेन्ट गरेको छ भन्ने कुरा। र कर्टेलमेन्ट गरेको ठाउँलाई हामीले यसरी देखाउन सकिने भयो। यो ठाउँमा कर्टेलमेन्ट गरेको छ, यसरी यहाँ चाहिँ 45 डिग्रीमा बङ्गाएको छ। जुन रडहरू यहाँ टर्मिनेट भए यो रडहरूलाई 45 डिग्रीमा बङ्गाएको छ, थोरै हुक जस्तो बनाएको। यहाँ चाहिँ के गर्यो, रातो रडहरूलाई यहाँ चाहिँ 45 डिग्रीमा यसरी हुक जस्तो बनाएर बङ्गाएको छ। यो बटम रेन्फोर्समेन्ट। अब टप रेन्फोर्समेन्ट हामीले अब टप रेन्फोर्समेन्ट राख्ने भनेको नेगेटिभ बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई राख्ने हो। अब नेगेटिभ बेन्डिङ मोमेन्ट कहाँ बढी आउँछ? सपोर्टतिर आउँछ। भनेपछि टप रेन्फोर्समेन्ट कहाँ बढी हुन्छ? सपोर्टतिर बढी हुन्छ। टप रेन्फोर्समेन्ट राख्नलाई हामीले के गर्नु पर्यो भनेदेखि अब कन्टिन्युस सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ भनेपछि कन्टिन्युस सपोर्टमा यो चारवटा सपोर्ट कन्टिन्युस हो। कन्टिन्युस सपोर्टमा सपोर्टभन्दा भित्रपट्टि सपोर्टसँग प्यारलल दुईवटा लाइन तान्नु पर्यो। एउटा लाइन 0.15 L भित्र, अर्को लाइन 0.3 L भित्र। यहाँ एउटा लाइन, यहाँ चाहिँ अर्को लाइन, यसरी दुईवटा लाइन तान्नु पर्यो। त्यो not in scale भएर अलिकति त्यो कुराहरू चाहिँ गडबड होला।
सबै स्पेसिङहरू बराबर नदेखिएला। कति पर भयो यो लाइन चाहिँ 0.15 L LY, यो लाइन चाहिँ कति भयो 0.3 LY भयो। यहाँ पनि सिमिलर भयो, यो लाइन चाहिँ कति भयो 0.15 LY र यो लाइन चाहिँ कति भयो 0.3 LY। त्यसपछि अर्को कन्टिन्युस सपोर्ट पनि छ, यहाँ छ, यतापट्टि अर्को कन्टिन्युस सपोर्ट छ। यो कन्टिन्युस सपोर्टमा पनि के गर्नु पर्यो, यहाँ पनि सपोर्टभन्दा भित्रपट्टि सपोर्टसँग प्यारलल दुईटा लाइन तान्नु पर्यो। एउटा लाइन के हुन्छ 0.15 LX, अर्को लाइन के हुने भयो 0.3 LX। यसरी छ। टप रेन्फोर्समेन्टको प्लान देखाउँदाखेरि कन्टिन्युस सपोर्टभन्दा भित्रपट्टि सपोर्टसँग प्यारलल दुईटा लाइन चाहिँ देखाउनु तान्नु पर्यो। ती लाइनहरू मधुरो, एकदम मधुरो लाइन तान्ने, त्यो रेन्फोर्समेन्ट कहाँसम्म राख्ने भन्ने लाइन हो, कहाँसम्म कति राख्ने भन्ने कुरा। सपोर्टको जस्ट माथि चाहिँ 100% हुन्छ जति क्यालकुलेसन गरेर चाहिने आएको छ, र सपोर्टभन्दा जति पर गयो त्यति चाहिँ त्यसलाई घटाउन सकिन्छ। र यो डाइरेक्सन भनेको सर्टर डाइरेक्सन भयो। सर्टर डाइरेक्सनमा हामीले के गर्छौँ, रातो कलरले देखाउँ। यो डाइरेक्सनमा राख्ने रेन्फोर्समेन्ट भनेको ठ्याक्क सपोर्ट माथि चाहिँ 100%, सपोर्ट पछि चाहिँ अल्टरनेटलाई मात्र अगाडि कन्टिन्यू गर्ने, यसरी देखाउन सकिन्छ। अब यहाँ चारवटा देखाएँ, अब नम्बर त बढी देखाए पनि हुन्थ्यो। त्यसपछि आएर लङ्गर डाइरेक्सनमा पनि के छ, यसरी यहाँसम्म 100%, त्यसपछि अल्टरनेटलाई फर्दर अगाडि कन्टिन्यू गर्ने। यहाँ पनि के हुने भयो, यहाँसम्म 100% र अल्टरनेटलाई अगाडि यसरी कन्टिन्यू, यस्तो खालको। यो त चारवटा मात्र होइन, चारवटा मात्र होइन, कहाँदेखि कहाँसम्म कति छ भन्ने कुरालाई यसरी हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। डबल एरो यहाँदेखि यहाँसम्म यसरी पुरै प्रोभाइड गरिन्छ, यहाँदेखि यहाँसम्म यो प्रोभाइड गरिन्छ। अब यसलाई नेमिङ गरिदिउँ। नेमिङमा चाहिँ के गरौँ भन्दाखेरि ए बी भएको छ, एउटालाई सी एउटालाई डी भन्नु। के गरौँ भन्दाखेरि यसलाई चाहिँ सी भनिदिउँ, यसलाई चाहिँ डी भनिदिउँ। सी भनेको चाहिँ सर्टरको सपोर्ट, डी भनेको पनि के भयो लङ्गरको सपोर्ट। अब कति डायमिटर कति स्पेसिङ तपाईहरुले टेबलमा लेखेको छ त्यो अनुसार डायमिटर स्पेसिङ लेखिए भयो। अब यसलाई चाहिँ क्रस सेक्सनमा देखाउँदाखेरि यो क्रस सेक्सनमा कसरी देखिने भयो भन्दाखेरि यहाँ चाहिँ यहाँको क्रस सेक्सन यसरी देखिन्छ, यसरी देखाउन सकिन्छ। त्यसपछि आएर यहाँ चाहिँ यसरी अब कहाँ क्रस सेक्सन काटिया छ भन्ने आधारमा डिपेन्ड हुन्छ यो डट डट कति देखिन्छ देखिन्छ देखिँदैन भन्ने कुरा। यो अर्को रातो रडको क्रस सेक्सन चाहिँ यहाँ के हुने भयो, यहाँ चाहिँ यो ठाउँमा यसरी क्रस सेक्सन देखिने भयो।
यसरी देखिने। अब टप रेन्फोर्समेन्ट डिस्कन्टिन्युस सपोर्टमा चाहिँ हामीले राखेको देखाएको छैन है, किनभने डिस्कन्टिन्युस सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट आउँदैन। अब यो रेन्फोर्समेन्टहरू अहिले जति देखायौँ त्यो चाहिँ के भयो, हामीले मेन रेन्फोर्समेन्टहरू देखायौँ जुन स्टेप नम्बर 5 मा क्यालकुलेसन गरेको टेबलमा। यहाँ चाहिँ टोर्सनल रेन्फोर्समेन्टहरू हामीले देखाएको छैन। पहिला यति बनाऊ, त्यसपछि अब अघि मैले टोर्सनल रेन्फोर्समेन्टको बारेमा हामीले केही कुरा लेखेका थियौँ, त्यहाँ के लेखेका थियौँ, टोर्सनल रेन्फोर्समेन्ट चाहिँ अब दुइटै एज डिस्कन्टिन्युस भएको कर्नर, एउटा एज कन्टिन्युस अर्को डिस्कन्टिन्युस भएको कर्नरहरूमा के कति मात्रामा राखिन्छ भन्ने कुरा हामीले लेखेका थियौँ। त्यो कसरी आयो भन्ने कुरा हो, त्यो हामीले डिस्कस गर्छौँ। यही फिगरमा भयो, यो फिगर भयो। अब हामीले यो फिगर भइसक्यो भने अब हामीले अघि टोर्सनलको बारेमा जे कुरा लेखेको थियो त्यो एकचोटि हेरौँ। अब हामीले यहाँ के भनेको छौँ भन्दाखेरि टोर्सनलको केसमा चाहिँ दुईटै एज डिस्कन्टिन्युस छ भने त्यति बेला चाहिँ 75%, दुईटै एज कन्टिन्युस छ भने त्यति बेला 0%, एउटा डिस्कन्टिन्युस एउटा कन्टिन्युस छ भने त्यहाँ चाहिँ हामीले के गर्ने 37.5% रेन्फोर्समेन्ट राख्ने। अब यहाँ हेर्नुहोस् है, जस्तै यहाँ हाम्रो एजेसहरूमा जस्तै यो दुईटा एज चाहिँ के छ, कन्टिन्युस छ, दुइटै यो दुईटा कर्नर, यो कर्नरमा दुइटै एज कन्टिन्युस, यो कर्नरमा दुइटै एज कन्टिन्युस भनेपछि हामीले यो कर्नरमा टोर्सनल रेन्फोर्समेन्ट राख्नु पर्दैन। किन पर्दैन भन्दाखेरि चाहिँ त्यो दुईटा सपोर्टमा चाहिँ यहाँ चाहिँ अलरेडी के हुन्छ, हाम्रो यो जुन टप रेन्फोर्समेन्ट राखेका छौँ नेगेटिभ बेन्डिङ मोमेन्ट क्यारी गर्ने, त्यही रेन्फोर्समेन्ट के हुन्छ सफिसियन्ट मात्रामा हुन्छ यहाँ। अब यो पुरै जति रेन्फोर्समेन्ट राखिन्छ यो तपाईँहरूले थप्न देखायो, जस्ट हेर्नुहोस् मात्र, यो चाहिँ जति यहाँ अब चारवटा मात्र हामीले रिप्रेजेन्टेटिभको रूपमा देखाएको थियौँ, तर पुरै रड राखेको फिगर देखाउने हो भने यस्तो खालको बन्न जाने हो। भनेपछि कर्नरमा अलरेडी के छ, सफिसियन्ट एमाउन्ट अफ रड छ। यसरी यहाँ हेर्नुहोस्, यो कर्नरमा already sufficient amount of rod छ, यतापट्टिको कर्नरमा पनि त्यही अनुसार हुने भयो। तर यो कर्नरमा हेर्नुहोस्, यो कर्नरमा चाहिँ के छ भन्दाखेरि यतापट्टिको यो कर्नरमा चाहिँ एक डाइरेक्सनमा मात्र नेगेटिभ रेन्फोर्समेन्ट आउने भयो, एक यो मात्र, अर्को डाइरेक्सनमा छैन। भनेपछि यो कर्नरमा जति रेन्फोर्समेन्ट छ यहाँ चाहिँ कर्नरमा टोर्सनल रेन्फोर्समेन्ट बाहेकको मेन रेन्फोर्समेन्ट कम छ। त्यही भएर यो कर्नरमा कम रेन्फोर्समेन्ट भएको कारणले यहाँ चाहिँ के एमाउन्ट अफ टोर्सनल रेन्फोर्समेन्ट थप्नु पर्यो। झन् अब जस्तै दुइटै डिस्कन्टिन्युस भएको ठाउँमा त रेन्फोर्समेन्ट त कुनै पनि साइडबाट आउँदैन, न सर्टर साइडबाट आउँछ न लङ्गर साइडबाट आउँछ, भनेपछि त्यहाँ चाहिँ अझै के हुने भयो, कम एमाउन्ट अफ रेन्फोर्समेन्ट हुने भयो। र यही आधारमा के गर्यो भन्दाखेरि चाहिँ कस्तो खालको कर्नर छ, एजेसहरू कन्टिन्युस डिस्कन्टिन्युस भएको आधारमा त्यसमा चाहिँ टोर्सनल रेन्फोर्समेन्ट कसरी राख्ने भन्ने, कति राख्ने भन्ने कुरा चाहिँ त्यो अनुसार त्यहाँ चाहिँ कोडले चाहिँ रिकमेन्ड गरेको छ। अब अहिलेको हाम्रो यो फिगरमा त चारवटा कर्नर मध्ये दुईटा कर्नर चाहिँ दुइटै एज कन्टिन्युस भएको भयो, दुईटा कर्नर चाहिँ के भयो, एउटा एज कन्टिन्युस अर्को डिस्कन्टिन्युस भयो, दुइटै एज डिस्कन्टिन्युस भएको कर्नर चाहिँ यसमा छैन। यसमा चाहिँ हामीले दुईटा कर्नरमा टोर्सनल रेन्फोर्समेन्ट राख्नु पर्यो, यहाँ टोर्सनल रेन्फोर्समेन्ट राख्नु पर्यो, यहाँ टोर्सनल रेन्फोर्समेन्ट राख्नु पर्यो। कति राख्नु पर्यो, 37.5% of AST provided at mid of shutter span राख्नुपर्ने। त्यही कुरा लेखेका थियौँ अघि हामीले। अब हाम्रो यो केसमा के छ, अब यो फिगर यसरी नभइकन यहाँ चाहिँ के हुने भयो, यो कर्नरमा नभइकन यो कर्नरमा टोर्सनल रेन्फोर्समेन्ट नराखिकन यो कर्नरमा राख्नु पर्यो। र त्यो कर्नरमा कति जोनमा राख्नुपर्छ, 0.2 LX by 0.2 LX को जोनमा राख्नुपर्छ। अब टोर्सनल रेन्फोर्समेन्टको यो फिगर चाहिँ जुन हामीले कुन ठाउँमा कति राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अघिको जुन हामीले फिगर बनाएको थियौँ मेन बारहरू देखाएको त्यसमै देखाए पनि भयो। त त्यसमै देखाउँदाखेरि त्यही फिगरमा मेन बार र टोर्सनल रेन्फोर्समेन्ट एउटै फिगरमा देखाउँदाखेरि फिगर अलिकति अब नबुझिने अथवा कन्जस्टेड खालको देखिन सक्छ, त्यही भएर छुट्टै बनाए पनि भयो अथवा त्यसमै बनाए पनि भयो। अब यहाँ हामीले for given panel torsional reinforcement are provided at two corner and let us provide 80 mm dia torsional reinforcement। अब स्पेसिङ कति हुने भयो भन्दाखेरि अब हामीले सबै क्यालकुलेसन के गरिरहेछौँ, 1 मिटर विड्थको लागि गरिरहेछौँ, सबै क्यालकुलेसन 1 मिटर विड्थको लागि गरिरहेछौँ। र कति टोर्सनल रेन्फोर्समेन्ट राख्नुपर्छ, 37.5% of AST provided at mid of shutter span। त्यो अनुसार चाहिँ कति स्पेसिङमा टोर्सनल रेन्फोर्समेन्ट राख्नुपर्छ भन्ने निकाल्ने र त्यो अनुसार टोर्सनल रेन्फोर्समेन्ट राख्नु पर्यो कर्नरमा। टोर्सनल रेन्फोर्समेन्टको लागि अब राम्ररी एकदम अलिकति स्केलले तानेर फिगर बनाइदिए पनि भयो। र फिगर बनाउँदाखेरि हामीले अब यसलाई चाहिँ टप रेन्फोर्समेन्टको प्लान भने पनि हुन्छ, यसलाई बटम रेन्फोर्समेन्टको प्लान भने पनि हुन्छ। टोर्सनल रेन्फोर्समेन्ट दुइटै लेयरमा राखिन्छ, टप र बटम लेयरमा, र सेम तरिकाले सेम एमाउन्टमा राखिन्छ।
त्यसको बटममा त अघिकै डिजाइन गरेकोले पुग्छ होइन?
बटममा अब त्यो के भन्छ, बटममा चाहिँ हामीलाई अब टोर्सनल रेन्फोर्समेन्ट त्यस्तो आवश्यक चाहिँ नपर्ने हो, किनभने बटममा त अलरेडी नै हुन्छ, मेन बार नै हुन्छ केही मात्रामा, त्यही भएर नराख्नुपर्ने। तर त्यस्तो कुरा चाहिँ फेरि कोडले कहीँ पनि भनेको छैन कि बटममा चाहिँ टोर्सनल रेन्फोर्समेन्ट नराखे पनि हुन्छ, बरु के भनेको छ भने टप र बटममा बराबर राख्ने भनेर भनिदिएको छ।
त्यो भएर अब मेरो आफ्नो ओपिनियन अनुसार चाहिँ टोर्सनल रेन्फोर्समेन्ट राख्दाखेरि चाहिँ बटम लेयरमा नराखे पनि हुन्छ, टप लेयरमा चाहिँ राख्नुपर्ने हो। तर प्र्याक्टिसमा फेरि के छ भन्दाखेरि अब कोडले पनि त्यही अनुसार भनेको छ, प्र्याक्टिसमा चाहिँ टोर्सनल रेन्फोर्समेन्ट राख्दाखेरि बटम लेयर टप लेयर दुइटैमा बराबर एमाउन्टमा राख्ने चाहिँ गरेका छन्। यति भएपछि यो प्रब्लम हाम्रो अब कम्प्लिट भयो। अब एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि टु वे स्ल्याबमा चाहिँ हामीले टोर्सनल रेन्फोर्समेन्ट भन्ने कुरा पनि राख्नुपर्ने हुनसक्छ। त्यो फेरि सबै केसमा सबै ठाउँमा बराबर एमाउन्टको हुन्छ भन्ने छैन। कसैले केही सोध्न खोज्दै थियो? यो सबैको भयो है,
सर एकचोटि सेक्सन देखाउनु न।
अघि देखाएको यो।
सर यो जुन चाहिँ तपाईँले सेक्सन बनाउनु भएको नि तलपट्टिको, अनि त्यसमा चाहिँ जुन चाहिँ त्यो सर्टर डाइरेक्सनको बार छ नि त्यो चाहिँ तल हुँदैन र?
यो रातो रडहरू चाहिँ
हजुर, माथिको चाहिँ।
माथिको चाहिँ यो पनि बाहिरै हुन्छ। सर्टर अब जेनरल हाम्रो प्रयास के गरिन्छ भन्दाखेरि सर्टर डाइरेक्सनमा राख्ने रड चाहिँ माथिपट्टि, लङ्गर डाइरेक्सनमा राख्ने रड चाहिँ तलपट्टि राख्ने प्रयास गरिन्छ। त्यो फेरि सधैँ मेन्टेन गर्न गाह्रो चाहिँ हुन्छ है। त्यो कति बेला गाह्रो हुन्छ भन्दाखेरि यस्तो खालको स्ल्याब आयो, यस्तो खालको स्ल्याब आयो, यसमा चाहिँ सर्टर डाइरेक्सन भने यो छ, यसमा चाहिँ सर्टर डाइरेक्सन भनेको यो छ। भनेपछि अब त्यही रडलाई यसरी यतापट्टि कन्टिन्यू गर्ने हो भनेपछि यसमा चाहिँ सटरलाई तल राख्यो भने यसमा चाहिँ फेरि सटर के हुने भयो, माथि हुने भयो। त्यो भएर त्यो चाहिँ अब सटरलाई तलपट्टि सटर डाइरेक्सनको एलङमा राखेको रडलाई बाहिरपट्टि राख्ने, लङ्गर डाइरेक्सनको एलङमा राखेको रडलाई चाहिँ भित्रपट्टि राख्ने, तल माथि भन्दा पनि बाहिरभित्रको कुरा भनौँ। त्यो चाहिँ हामीले सकेसम्म सर्टर डाइरेक्सनको रडलाई बाहिर, लङ्गर डाइरेक्सनको रडलाई भित्र राख्ने हो। तर त्यो चाहिँ हामीले मेन्टेन गरिराख्न चाहिँ धेरै नै गाह्रो पर्छ। भयो है त्यो फिगर पनि। अब त्यसपछि बरु यस एउटा के कुरा, अब एउटा कुरा त हामीले के कुरा भन्न सकिन्छ, अस्ति पनि भनेको थियो, बिममाथि सपोर्टेड स्ल्याब छ भने त्यो स्ल्याबको सबै सपोर्टलाई हामीले के भनिन्छ, कन्टिन्युस सपोर्ट भनिन्छ। यदि कुनै पनि प्यानलको सबै सपोर्टहरू कन्टिन्युस छ भने त्यो केसमा त टोर्सनल रेन्फोर्समेन्ट चाहिँदै चाहिएन, किनभने सबै कर्नर भनेको बोथ एज कन्टिन्युस भन्नेवाला हुन्छ। त्यति बेला चाहिँ अब जनरली यो फ्रेम स्ट्रक्चर जुन आजभोलि बढी जसो हामीले फ्रेम स्ट्रक्चर बनाउँछौँ, त्यो फ्रेम स्ट्रक्चरमा प्रोभाइड गरिने स्ल्याबमा चाहिँ टोर्सनल रेन्फोर्समेन्ट चाहिँ राखिँदैन, त्यहाँ चाहिँदैन, किनभने सबै एजहरू के हुन्छ, कन्टिन्युस हुन्छ।
अब हामीले अघि जुन यो क्वेसन लेख्दाखेरि पहिला हामीले एउटा रुफको प्लान बनाएको थियौँ, त्यहाँ चाहिँ के भनेको थियो, वालमाथि सपोर्टेड स्ल्याब छ भनेर मानेको थियौँ र त्यति बेला चाहिँ सर्टेन कुनै एजलाई कन्टिन्युस, बाहिरका एजहरूलाई र भित्र सरी बाहिरका एजहरूलाई डिस्कन्टिन्युस, भित्रका एजहरूलाई कन्टिन्युस मानेको थियौँ। त्यो अनुसार हेर्ने हो भने यहाँ चाहिँ के हुने भयो, त्यसरी यो ठाउँमा चाहिँ कर्नर सरी टोर्सनल रेन्फोर्समेन्ट आवश्यक पर्ने भयो, अरू ठाउँमा पर्ने भयो। जहाँ चाहिँ अलिक बाक्लो देखाइयो, जस्तै यो ठाउँमा both edge continuous discontinuous, both edge discontinuous, यहाँ चाहिँ के हुने भयो 75% 75%, यहाँ चाहिँ के हुने भयो 37.5 37.5। अब यो प्यानल नम्बर 2 मा यहाँ पनि चाहिँदैन, यहाँ पनि चाहिँदैन, यहाँ पनि चाहिँदैन। भनेपछि कुन कुन ठाउँमा कर्नर अथवा टोर्सनल रेन्फोर्समेन्ट राख्नुपर्छ भन्ने कुरा यहाँ यसरी देखाइएको छ। यो भिजुअलाइज गर्न हामीलाई सजिलो हुन्छ कहाँ कहाँ चाहिँ टोर्सनल रेन्फोर्समेन्ट राख्नुपर्ने रहेछ।
त्यो बिमको केसमा चाहिँ किन त्यस्तो आउँदैन त्यो टोर्सन क्र्याक?
बिमको केसमा चाहिँ हामीले के मानेको भन्दाखेरि चाहिँ सपोर्टहरूलाई कन्टिन्युस नै मान्छौँ। बिमको केसमा यो पनि कन्टिन्युस, यो सपोर्ट पनि कन्टिन्युस, यो सपोर्ट पनि कन्टिन्युस, सबै सपोर्ट कन्टिन्युस भनेपछि यहाँ पनि नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ। नेगेटिभ बेन्डिङ मोमेन्ट आएपछि त हामीले अघि जुन टप रेन्फोर्समेन्ट देखाएको थियो नि त, त्यो टप रेन्फोर्समेन्ट यहाँ पनि हुन्छ अलरेडी, यता पनि चारैतिर टप रेन्फोर्समेन्ट हुन्छ। त चारैवटै सपोर्ट कन्टिन्युस भइसकेपछि त टप रेन्फोर्समेन्ट यसरी राखेको हुन्छ चारवटै सपोर्टतिर। त्यति बेला अलरेडी अब हाम्रो मेन रेन्फोर्समेन्ट नै सफिसियन्ट छ भनेपछि त्यहाँ चाहिँ राख्नु परेन। तपाईँहरूले एकचोटि यो स्यापमा चाहिँ मैले के के कुराहरू भनिरहेको छु त्यो कुरा ट्राई गरिराख्नु भएको छ कि छैन? केही कुराहरू भन्दाखेरि जस्तै अब वान वे स्ल्याब जुन हामीले अस्ति कन्टिन्युस वान वे स्ल्याब चारवटा प्यानल भएको वान वे स्ल्याबको डिजाइन गऱ्यौँ, त्यति बेला त्यसको बेन्डिङ मोमेन्ट र सियर फोर्स कुन ठाउँमा कति आउँछ भनेर कोडले एउटा तरिका भनेको छ, त्यो तरिकाले निकालेको थियौँ। तपाईँहरूले त्यसमै चाहिँ त्यसैलाई स्यापमा चाहिँ मोडलिङ गरेर त्यसरी नै हो कि होइन भन्ने कुरा तपाईँहरूले चाहिँ त्यति नै आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्थ्यो। त्यो ट्राई गर्नुभयो कि भएन? अब अर्को के पनि ट्राई गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ स्यापमा चाहिँ है एउटा के गर्ने भन्दाखेरि वालमाथि सपोर्टेड स्ल्याबको मोडेल बनाउने अनि त्यसको बेन्डिङ बिहेभियरहरू हेर्ने। अर्को चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बिममाथि सपोर्टेड स्ल्याबको मोडेल बनाउने अनि त्यसको बेन्डिङ बिहेभियर हेर्ने। अब मोडेल बनाउँदाखेरि केही कुराहरू डिफाइन गर्नुपर्ने हुन्छ, जस्तै अब रिस्ट्रेन्टहरू के के डिफाइन गर्नुपर्छ नि त स्यापमा सबै इलिमेन्टको। त्यो रिस्ट्रेन्टहरू डिफाइन गर्दाखेरि चाहिँ अब बिममाथि सपोर्टेड स्ल्याबको रिस्ट्रेन्ट र तपाईँहरूले आइडियाहरू अलिअलि लिन सक्नुहुन्छ। स्यापमा चाहिँ डिफ्रेन्ट खालका कुराहरू चाहिँ यसो मोडेल बनाएर ट्राई गरिराख्ने। अर्को एउटा ट्राई के गर्नु होला, मैले भने वालमाथि सपोर्टेड स्ल्याब र बिममाथि सपोर्टेड स्ल्याबको मोडेल बनाएर त्यसलाई चाहिँ एनालाइसिस गरेर डिफ्रेन्सेसहरू के के आउँदा रहेछन् भन्ने कुरा चाहिँ एकचोटि यसो स्टडी गर्नु होला। एउटा यो क्वेसन लेखौँ है। मैले अस्ति तपाईँहरूलाई यो असाइनमेन्टको नोटिफिकेसन त आयो होला, मैले तपाईँलाई एउटा असाइनमेन्ट क्रिएट गरेको छु है, क्लास वर्क असाइनमेन्ट भन्ने के छ भन्दाखेरि असाइनमेन्टको नाम चाहिँ होमवर्क भनेर छ है। यो होमवर्कमा चाहिँ कुन चाहिँ असाइनमेन्टहरू भयो भन्दाखेरि जस्तै मैले यसरी नै अब टु वे स्ल्याबको टपिक सकेपछि एउटा दुईवटा क्वेसन, वान वे स्ल्याबको टपिक सकेपछि एउटा दुईवटा क्वेसन, सियरको त्यसै गरी टोर्सनको सबैको टपिक सकेपछि एउटा दुईवटा क्वेसनहरू यसरी मैले लेखाइदिइरहेको छु, क्वेसन आफैले गर्नु होला भनेर। त्यो क्वेसनहरूको कलेक्सन सबै मसित छैन, तपाईँहरूसित छ होला प्रत्येक इन्डिभिजुअल च्याप्टरको हो। त्यो क्वेसनहरूको सोलुसन भनेर मैले होमवर्क भनेर लेखेको है। र तपाईँहरूले असाइनमेन्ट सबमिट गर्दाखेरि ट्युटोरियल सबमिट गर्नुभयो भनेदेखि त गर्नु कतिले गर्नु भएको छ, 10-12 जना, 10-12 जनाले। अब त्यो ट्युटोरियल मैले जुन दिएको छु त्यसको सबमिसनको त इभ्यालुएसनमा अलिअलि असर गर्छ नै, तर यो होमवर्कको सबमिसनले धेरै बढी असर गर्छ है। त्यही भएर यसको सबमिसन चाहिँ टाइममा सबै क्वेसनहरू गरेर बुझाउने प्रयास चाहिँ गरौँ।
यो क्वेसन एउटा लेखिराख्नु सबैले टु वे स्ल्याबको होमवर्कलाई। यहाँ के छ भन्दाखेरि design the slab panel having clear plan dimension 4 by 6 meter with support weight 200 mm. Slab is subjected to floor finish 2 kilonewton per meter square, live load 3 kilonewton per meter square. Consider M25 concrete and Fe 500 steel. र एकचोटि के मान्न भनेको छ, इन्टेरियर प्यानल मान्न भनेको छ। अब इन्टेरियर प्यानल मान्नुको भन्नुको अर्थ के भयो भन्दाखेरि चारवटै सपोर्ट कन्टिन्युअस। अर्कोचोटि कर्नर स्ल्याब मान्न भनेको छ। कर्नर स्ल्याब भन्नुको अर्थ के हो भन्दाखेरि दुईटा एडजसेन्ट कन्टिन्युअस, दुईटा एडजसेन्ट डिस्कन्टिन्युअस भन्ने भयो। त्यसपछि अर्को all support discontinuous. All support discontinuous भनेको सबै सपोर्ट सिम्पली सपोर्टेड जस्तो मान्ने भनेको छ। त्यति बेला चाहिँ held down not held down भनेको कुरा भनेको छ। र हेल्ड डाउन र not held डाउनमा फरक के पर्छ भनेर त्यहाँ मैले नोटमा पनि लेखिदिएको छु, त्यो चाहिँ ट्राई गर्नुहोस् तपाईँहरूले।
सर।
हजुर,
एकचोटि माथिको फिगर ध्यान न, त्यो सेक्सनवाला।
माथि हामीले ड्रइङ बनाएको यो भनेको
अलि जुम गर्नु न, त्यो सेक्सन तलको चाहिँ।
क्रस सेक्सन यो
अनि त्योमा जुन चाहिँ सर छ नि त्यो जो हामीले 0.25 LY र 0.15 LY गरायौँ नि, त्यसलाई चाहिँ हामीले सर बेन्टअप गरायो भए त्यो दुईवटा एउटै हुनुपर्ने होइन सर? माथिबाट बेन्टअप भएर तल 0.25मा आउनुपर्ने होइन?
होइन, यस्तो हुन्छ, 45 डिग्रीमा बेन्टअप गर्ने हो। 45 डिग्रीमा बेन्टअप गर्दाखेरि चाहिँ अब यो डिस्टेन्स चाहिँ डी हुन्छ। अब डी भने धेरै सानो हुन्छ, त्यो ठ्याक्क यो 0.15 र 0.25 जुन भनेको छौँ त्यो एक्ज्याक्टली एउटै त हुँदैन, तर के हुन्छ भन्दाखेरि अलिकति नजिक हुन्छ। त्यति बेला के गर्न सकिन्छ भने 0.15लाई बढाएर राख्न पाइन्छ है। यो कोडले फेरि एउटा कुरा के भनेको छ भने मैले जुन यो 0.15, 0.25, 0.3 भनेको छु नि त, यसलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि should not be greater than 0.25 हो। यसलाई 0.25 भन्दा यो बढी राख्न हुँदैन। यो चाहिँ के हो, should not be less than 0.15 हो है। माथिको यो लेन्थलाई 0.15 भन्दा कम गर्न मिल्दैन, तलको यो लेन्थलाई 0.25 भन्दा बढी गर्न मिल्दैन। अब यसलाई चाहिँ 0.25 भन्दा कम, यसलाई चाहिँ 0.15 भन्दा बढाउन चाहिँ पाइयो। त्यो बेन्टअप गर्दाखेरि त्यो अब बेन्टअप गर्ने कन्डिसन मिलाउनलाई त्यो बढाउन घटाउन चाहिँ पाइयो। यो कुरा चाहिँ सबैले ध्यान दिइराख्नु पर्यो। बटम रेन्फोर्समेन्टको जुन यो 0.25, 0.15 लेखाएको छौँ, त्यो बटम रेन्फोर्समेन्टको यो भ्यालु भनेको म्याक्सिमम हो, योभन्दा बढी राख्न पाइँदैन, should not be greater हो। र टप रेन्फोर्समेन्टको यो चाहिँ should not be less than, योभन्दा यो डिस्टेन्सहरू कम चाहिँ राख्न पाइँदैन।
अनि सर तपाईँले त त्यो मेन रिइन्फोर्समेन्ट हुन्छ यसमा दुइटै मेन नै भयो फेरि भयो सर।
मेन नै भयो अहिलेको त,
सर त्यो तल माथि भएर फरक पर्दैन यो बारहरू?
मतलब के भन्छ दुईटा फरक लेयरमा राख्दाखेरि तल्लो लेयर र माथिल्लो लेयर, जस्तै यो रातो तल कि निलो माथि भने
टपको चाहिँ सर, मैले टपको चाहिँ भनेको, बटमको त फरक परिहाल्यो।
टपको पनि त्यही हो, टपमा पनि फरक पर्छ, इफेक्टिभ डेप्थमा फरक पर्ने हो। जसरी बटमको इफेक्टिभ डेप्थमा फरक परेको थियो नि त, त्यसरी नै हो।
त्यो क्वेसन लेखिसक्नु है सबैले। हुन्छ, अहिलेलाई यति गरौँ।